ओके, ल सबैले टेक्स्ट गर्नु होला है। सो हेर्नुहोस् है, अब परीक्षामा तपाईँलाई ओएमआर सिट छ, ओएमआर सिट सबैले चाहिँ ओएमआर सिट त पुस्तक पसल नजिकैको रहेको चाहिँ पुस्तक पसलमा तपाईँले चाहिँ ओएमआर सिट चाहिँ किन्नु होला। सबैले त्यो फर्मेटमा स्टुडेन्टहरूले अहिले प्र्याक्टिस गरिराख्नु भएको छ, अरू ग्रुपहरूले सबैले चाहिँ मैले स्क्रिन त्यो तपाईँलाई चाहिँ ओएमआर सिट ग्रुपमा राखिदिएको छु होला, ओएमआर सिटमा प्र्याक्टिस गर्नु होला। ओएमआर सिटमा सबै कुराहरू एउटै हो, तर एउटै लाइनमा चाहिँ भर्ने होइन है। कहिले पनि तपाईँलाई चाहिँ ओएमआर सिटको जस्तै कुनै कुराहरू आयो है, जस्तै तपाईँ रोल नम्बर भए पनि त यस्तो डिजिटहरू नर्मल्ली एउटा डिजिट जस्तै उदाहरणको लागि नर्मली यसै गरी चाहिँ तपाईँहरूको चाहिँ यो कोठाहरू हुन्छ होइन, अलि बाङ्गो भयो। यसरी भयो भने क्रमशः यो तपाईँले चाहिँ कति नम्बरको हो त त्यो नम्बर गर्ने, एउटै नम्बरमा जस्तै 3 4 5 यता 1 2 3 4 हुँदै आउँछ, एउटै नम्बरमा चाहिँ फिल गर्ने होइन है, अर्को अलग अलगमा गर्ने हो। कति नम्बर रोल नम्बर छ। अनि अन्सर अर्को भनेको चाहिँ कम्पलसरी चाहिँ तपाईँले चाहिँ की चाहिँ उल्लेख गर्नु होला है। परीक्षामा धेरै जसो विद्यार्थीहरूको चाहिँ के छुट्छ त भन्दाखेरि यो कीहरू उल्लेख नगरेर है, अनिवार्यमा चाहिँ त्यो की एबिसिडी कुन तपाईँहरूलाई चाहिँ पत्र परेको त त्यो पत्र चाहिँ उल्लेख गर्नु होला, नभए त्यो पेपरै चेक हुँदैन। पेपर चेक गर्नु भएन भने यत्रो वर्ष यत्रो महिना दुःख गरेको चाहिँ त्यो काम लाग्दैन। त्यो भएको हुनाले चाहिँ कसले मलाई पठाउनु पनि भएको थियो, त्यो चाहिँ हेर्नु होला होइन। ल अब क्वेसनतर्फ लागौँ। सो टाइम लिमिटेड हुन्छ, हेर्नुहोस् है, अलिकति ख्याल गर्नुपर्ने परीक्षामा के त भन्दाखेरि चाहिँ तपाईँले यो ओएमआर सिटमा सर्कल लगाउँदै गर्दाखेरि, गोल लगाउँदै गर्दाखेरि चाहिँ त्यो सर्कलभन्दा बाहिर गयो भने लतपत भयो भने त्यो मेसिनले ओएमआर मेसिनले चाहिँ रिड गर्दैन। अनि किनभने ओएमआर सिटको प्रयोग किन गरिन्छ त भन्यो भने तपाईँहरूको रिजल्ट छिटो आउँछ ओएमआर सिटबाट है। ओएमआर सिट भयो भने चाँडै रिजल्ट आउँछ, त्यही भएर चाहिँ त्यो पनि ख्याल गर्नु होला। अस्ति एउटा हामीले के लेख्थ्यौँ, ए एन्सर भयो भने ए लेख्थ्यौँ, यस्तो ब्राकेट हुन्थ्यो, ए आउँथ्यो, एबिसिडीमा जुन एन्सर हो त्यही मात्र ब्राकेटमा लेख्थ्यौँ, त्यो राइट हुन्थ्यो। अब अहिले त्यस्तो छैन, तपाईँहरूलाई ओएमआर सिट प्र्याक्टिस गराएको छ, ओएमआर सिटबाट चाहिँ परीक्षा हुने हो। त्यो भएको हुनाले चाहिँ ओएमआर सिटमा चाहिँ तपाईँले कहिलेकाहीँ यस्तो सर्कल गर्दै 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 जाँदाखेरि यो लतपत भइदिन्छ कि बाहिर आउँछ, यस्तो लतपत भइदिन्छ, हतार हतारमा यस्तो भइदिन्छ। अनि कहिलेकाहीँ एउटै लाइनमा पनि ए को एन्सर बनायो 1 नम्बरको भने 1को यतै पनि टिक लागेको हुन्छ, 1को नभए 3 नम्बरको, ल फेरि 3को यतापट्टि पनि लागेको हुन्छ कि हतार हतारमा, त्यस्तो पनि कमन मिस्टेक हुन्छ है। हो, यस्तो कुराहरूलाई चाहिँ नदोहोऱ्याउनु होला, त्यो कहिलेकाहीँ त्यो कहाँनिर त्यो सर्कल लागिरहेछ लागिरहेको छैन त्यो कुराहरू पनि ख्याल गर्नु होला। अनि अर्को सर्कल लगाउँदै गर्दाखेरि फेरि एकदमै त्यो मुट्टेदारहरू एकदमै राम्रो बनाउनुतर्फ लाग्नुभयो भने टाइम चाहिँ पुग्दैन, टाइम पुगेन भने लास्टको अन्तिमको 5-7वटा क्वेसनहरू चाहिँ हचुवातालमा चाहिँ छोडिदिनु पर्छ। त्यो जे पाइँदै लगाएर त्यो क्वेसनै पढ्ने र त्यो एन्सरै के हो भन्ने चाहिँ फुर्सद हुँदैन है। त्यो भएर चाहिँ त्यतातिर पनि कमन मिस्टेक हुन जान्छ, ती कुराहरूलाई पनि ख्याल गर्नु होला है। अनि क्वेसनको तपाईँहरूलाई माथि हेर्नुहोस् है, एबिसिडी त्यो सेट 60वटै क्वेसन हो, सेम हो, तर 3 नम्बर क्वेसन 1 नम्बरमा राखिदिएला, 10 नम्बर क्वेसन 1 नम्बरमा राखिदिन्छ, तलमाथि मात्र गरेको क्वेसनहरू चाहिँ। त्यो भएको हुनाले चाहिँ एबिसिडी तपाईँलाई जुन की पर्छ त्यो की चाहिँ अनिवार्य रूपमा चाहिँ लेख्नु होला है। की चाहिँ छुटाउनु भएन, की छुटायो भने त्यो पेपरै चेक हुँदैन, त्यो कुरा चाहिँ ख्याल गर्नु होला। ल यो एक दिन चाहिँ ओएमआर सिटको तपाईँहरूलाई चाहिँ उ देखाउँला, नभए तपाईँले ओएमआर सिट नजिकैको पुस्तक पसलमा गयो भने, साइबरमा गयो भने त्यहाँ दिन्छ, त्यो किन्ने र त्यसमा प्र्याक्टिस गर्ने है। यो क्वेसन सेट आजको पठाइदिन्छु, त्यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नु होला। ल सो आजको पहिलो प्रश्न रहेको छ है, पहिलो प्रश्न रहेको छ। पहिलो प्रश्न तपाईँहरूले पहिला क्वेसन हेर्नु होला, अनि त्यसपछि तपाईँलाई चाहिँ आउने जति टेक्स्ट गर्दै जानु होला है। पहिलो प्रश्न यस प्रकार रहेको छ, मानौ एउटा चिरान काठको आयतन 4 क्युबिक फिट छ भने त्यस्तै चाहिँ चौडाइ र उचाइ चाहिँ क्रमशः 6 इन्च र 4 इन्च छ भने उक्त काठको लम्बाइ कति होला भनेर सोधेको छ है। लम्बाइ सोधेको छ, लेन्थ। कुनै एउटा चिरान काठ छ, त्यो चिरान काठ चाहिँ त्यसको आयतन भोल्युम चाहिँ 24 क्युबिक फिट छ भने त्यसको चौडाइ र उचाइ चाहिँ क्रमशः 6 इन्च र 4 इन्च दिएको छ भने उक्त काठको चाहिँ लम्बाइ कति होला। सबैले टेक्स्ट गर्दै जानुहोस् है, सबैले टेक्स्ट गर्दै जानु होला। यो चाहिँ भिभिआई क्वेसन हो यो है, तपाईँहरूलाई यो भिभिआई क्वेसन हो है। ल सबै क्वेसनहरू चाहिँ तपाईँले टेक्स्ट गर्दै गर्दै जानु होला, टेक्स्ट गर्नु अल्छी नगर्नु होला। चाहिँ यस्तो क्वेसन आयो भने यो क्वेसन तपाईँले के बुझ्ने त भन्दाखेरि पहिला क्वेसन जान्न पर्यो है, कहाँबाट आएको रहेछ भने एउटा चिरान काठको भन्यो भने यो चिरान काठ भन्दा बित्तिकै सम्झिनु पऱ्यो कि चिरान काठको आयतनको हामीले सूत्र पढ्नु भएको छ तपाईँहरूले वन नियमावलीमा हो। चिरान काठको हामीले एउटा चिरान काठको सूत्र पत्र लगाउँछौँ एउटा, अर्को चाहिँ हामीले चाहिँ काण्डको आयतन पत्ता लगायो भनेर चाहिँ स्टिम भोल्युम क्यालकुलेसनको हामीले त्यो पत्ता लगाउँछौँ होइन। दोस्रो तेस्रो भनेको हामीले चाहिँ अहिले चाहिँ हामीले पहिला चाहिँ काठको आयतन पत्ता लगाउनको लागि चाहिँ हुबर सूत्र प्रयोग गर्थ्यौँ भने अहिले चाहिँ क्वार्टर गर्थ जुन प्रयोग गर्छौँ, जी बाई फोरको होल स्क्वायर इन्टु एल भन्नेवाला त्यो सूत्र हामीले प्रयोग गर्छौँ। त्यहीँबाट चाहिँ हिसाबहरू सोधिरहेको हुन्छ है। अब यसमा हामीलाई चाहिँ चिरान काठको लम्बाइ कति छ भनेर चाहिँ सोधेको छ, लम्बाइ लेन्थ निकाल भनेको छ। सिम्पल तरिकाले हेर्नुहोस् है, यहाँ के भनेको छ, आयतन 4 क्युबिक फुट छ भनेको छ होइन। भोल्युम, आयतन भनेको भी फर भोल्युम भनेर सम्झिने है, 4 CFT छ, 4 क्युबिक फिट छ। त्यसरी चाहिँ त्यो काठको फेरि चाहिँ के छ त, चौडाइ भनेको चाहिँ breadth, B for breadth, B for breadth भनेर सम्झिने, बी फर ब्रेथ अथवा चौडाइ भनेको चाहिँ 6 होइन, 6 इन्च। त्यसको चाहिँ चौडाइ उचाइ कति छ, उचाइ भनेको हाइट एच बराबर कति छ त, 4 इन्च होइन, 4 इन्च। अनि हामीले क्वेसन सोधेको छ उक्त काठको चाहिँ लम्बाइ कति होला भनेको छ, लम्बाइ भनेको लेन्थ, एल फर लेन्थ भनेर सम्झिने, लेन्थ कति हो भनेर सोधेको छ। अब फर्मुला चाहिँ कन्ठ हुनु पऱ्यो, यतिको लागि चाहिँ फर्मुला कन्ठ हुनु पऱ्यो। अस्ति धेरै जसो विद्यार्थीले यो क्वेसन बिगार्नु भएको थियो है। अब यसको फर्मुला के हो त भन्दाखेरि चाहिँ भी बराबर के हुन जान्छ त, L into B into H by 144 होइन, 144। अब यो राख्नुहोस् त, भ्यालु राख्नुहोस् त, भ्यालु राख्दै जानुहोस् त। मानौ यो भीको ठाउँमा कति राख्नुहुन्छ, भीको ठाउँमा 4 राख्नुहोस् बराबर अब L into B into H भनेको कति छ, एल लम्बाइ कति छ, लम्बाइ थाहा छैन हामीले अहिले पत्ता लगाउने हो। ब्रेथ कति छ, 6 छ, एच कति छ, 4 छ बाई 144 होइन। अब यस्तो क्रसमा यो इक्वल टु आएको ठाउँमा त हामीले के गर्छौँ त, क्रस मल्टिपल गर्छौँ नि होइन। दुई साइड चाहिँ त्यो 4 र 144लाई गुणन गर्नु पऱ्यो, अनि 6 र 4ले भाग गऱ्यो भने त लेन्थ आयो नि होइन। त्यो सामान्य कुरा छ, हिसाब त्यस्तो गाह्रो छैन। अब यो 4 इन्टु 144 गर्नुहोस् त कति भयो, 144 भागा बाई 6 चौको 24ले भाग गर्नुहोस् बराबर के आउने हो त, लेन्थ आउने हो। सो एल बराबर कति भयो त, यो गर्दाखेरि चाहिँ कति आउँछ, 24 फिट आउँछ है। सो यसको एन्सर के भयो त, यसको एन्सर के भयो, यसको एन्सर बी भयो, 24 फिट है, 24 फिट यसको एन्सर भयो। ल यसरी चाहिँ क्वेसन तपाईँले चाहिँ यो क्वेसन जान्न पर्यो, यसरी सोधिरहेको हुन्छ क्वेसन। यो परीक्षामा तपाईँले चाहिँ चाहे चिरान काठको चाहे गोलिया काठको पनि सूत्र त्यो तपाईँलाई चाहिँ G by four square, G by फोरको whole square into L भनेर त्यो क्वेसन सोधिरहेको हुन्छ है। त अर्को भनेको तपाईँलाई चाहिँ अब यो काण्डको आयतन निकाल भनेर चाहिँ सोध्दैन, किनभने त्यो यो exponential A plus B ln D plus CLNH भन्ने त्यत्रो सूत्र लाग्दाखेरि चाहिँ त्यो टाइमै गइहाल्छ। त्यसको सूत्र चाहिँ के भनेर सोध्न सक्छ, यो स्टिम भोल्युम चाहिँ कसरी पत्ता लगाइन्छ भनेर चाहिँ सूत्र दिएका मध्ये कुन सूत्र प्रयोग गरिन्छ भनेर चाहिँ सोध्न सक्छ। तर यो दुईवटा क्वेसन चाहिँ इम्पोर्टेन्ट छ है त। अब धेरै जसो विद्यार्थीले के गर्नुभएको थियो अस्ति, त्यहाँ चाहिँ आयतन दिएको थियो, त्यो आयतनलाई चाहिँ तपाईँले हेर्नु भएको थिएन है। 4 क्युबिक फिट जुन छ त्यो 4 क्युबिक फिटलाई चाहिँ त्यहाँ तपाईँले चाहिँ सिधै गुणन गर्नुभएको थियो, 4 इन्टु 6 इन्टु 4 गर्नुभएको थियो बाई 144ले भाग गर्नुभएको थियो। क्वेसन चाहिँ ख्याल गर्ने है। यहाँ त हामीलाई चाहिँ आयतन दिएको छ नि, त्यहाँबाट लम्बाइ पत्ता लगा भनेको छ। अब हामीलाई चाहिँ कुल आयतन पत्ता लगा भनेर चाहिँ लम्बाइ भ्यालु दिएको हुन्थ्यो, कुल आयतन पत्ता लगा भनेको भए हामी तिनटैलाई गुणन गरेर 144ले भाग गर्थ्यौँ है। यो जान्नु पर्यो। Clear everyone? ल यो तपाईँले स्क्रिनसट लिँदा पनि हुन्छ है त। ल अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 2 तर्फ लागौँ है त। यो तपाईँले केही पनि छैन है, गुणन गर्ने हो, निकाल्ने हो, सकियो, भाग गर्ने काम मात्रै हो। क्वेसन नम्बर 2 यस प्रकार रहेको छ। 1 नम्बर त्यो माथि अर्को भएर रहेछ। ल सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन कार्ययोजना कुन निकायले स्वीकृत गर्ने गर्दछ है। क्वेसन नम्बर 1, यसलाई 1 मान्नुहोस्। सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन कार्ययोजना कुन निकायले स्वीकृत गर्ने गर्दछ? ए डिभिजन वन अधिकृत, बी वन तथा भूसंरक्षण विभाग, सी प्रदेश वन मन्त्रालय, डी वन तथा वातावरण मन्त्रालय। यहाँ चाहिँ डिभिजन वन अधिकृत भन्दा पनि यो कार्यालय लेख्नुहोस् है त, कार्यालय है। सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन कार्ययोजना कुन निकायले चाहिँ स्वीकृत गर्ने गर्दछ? है टेक्स्ट गर्दै जानुहोस् है। सावित्रा थापाले ए भन्नुभएको छ, अरूले सी भन्नुभएको छ, कुन हो? कन्फ्युजन छ तपाईँहरूमा है। टेक्स्ट गर्दै जानुहोस्। सरकारद्वारा व्यवस्थित व्यवस्थापन जुन छ, प्रमोद मेहताले ए भन्नुभएको छ, ए हो कि सी हो त? क्वेसन बुझ्नुभयो पहिला। सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन कार्ययोजना कुन निकायले स्वीकृत गर्ने गर्दछ? क्वेसन बुझ्नुहोस् है, क्वेसन बुझ्नुहोस्। सरकारद्वारा व्यवस्थित वन व्यवस्थापनको चाहिँ कार्ययोजना कुन निकायले स्वीकृत गर्ने गर्दछ भन्नुभएको छ है, क्वेसन सोधेको छ। सो हेर्नुहोस् है, तपाईँ जो जसले ए लेख्नु भएको छ, ए भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ क्वेसन बुझिएन, रट्ने बानी भएर है।
सरकारद्वारा व्यवस्थित वन व्यवस्थापनको कार्ययोजना कसले तयार पार्छ भने तयार चाहिँ कसले त? डिभिजन वन कार्यालयले वा डिभिजन वन अधिकृतले तयार पार्ने हो। तयार कुराहरू है, तयार पार्ने कुराहरू। यहाँ मैले क्वेसनले के सोधेको छ, स्वीकृत कसले गर्छ भनेको छ, स्वीकृत एप्रुभ कसले गर्ने भन्ने कुराहरू हो है। एप्रुभ त पक्कै पनि कसले गर्छ? प्रदेशको, तपाईँले हेर्नुहोस् त, प्रदेश वन मन्त्रालयले गर्ने हो नि, प्रदेशको अहिलेको अथवा पर्यटन वन तथा वातावरण मन्त्रालयले गर्ने हो तपाईँहरूको प्रदेशको अन्तर्गत। अर्को कुरा सम्झिनुहोस् है, हेर्नुहोस् त, सरकारद्वारा व्यवस्थित वन व्यवस्थापनको कार्ययोजना कुन निकायले गर्छ भनेर चाहिँ यहाँ प्रदेशको मन्त्रालय पनि तोकेको छ, वन तथा वातावरण मन्त्रालय पनि तोकेको छ है। कुरा त एउटै हो हुन त है, कुरा एउटै हो, तर के त भन्दाखेरि चाहिँ तपाईँहरू प्रदेशगतको परीक्षा दिने भएको हुनाले, प्रदेशगतको दिएको भएको हुनाले चाहिँ हामीले सङ्घीय वन ऐन 2076 अनुसार हामीले एन्सर लिँदैनौँ। त्यतिखेर प्रदेशको वन ऐन 2077 र त्यसको नियमावली अनुसार हामीले प्रायः सेलेक्ट गर्छौँ। तपाईँलाई क्वेसन सोध्यो भने कसरी सोध्छ भन्यो भने सङ्घीय वन ऐन 2076 बमोजिम भनेर चाहिँ यसरी क्वेसन आयो भने त्यतिखेर वन ऐन 2076 बमोजिम एन्सर पिकअप गर्ने, नभए चाहिँ तपाईँले चाहिँ वन ऐन 2077 बमोजिम नै एन्सरहरू टिक लगाउँदै जाने है। सो सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन कार्ययोजना कुन निकायले स्वीकृत गर्दो रहेछ त? प्रदेश वन मन्त्रालयले है। यसको कार्ययोजना कसले तयार गर्दो रहेछ त? डिभिजन वन कार्यालयले वा डिभिजन वन अधिकृतले सम्झिने। कार्यान्वयन गर्ने काम कसले हो? जसले तयार गर्छ उसैले, ख्याल गर्दै जानुहोस् है, जसले तयार पार्छ उसैले कार्यान्वयन गर्ने हो। कार्यान्वयन कसले गर्छ भनेर सोध्यो भने पनि डिएफओ नै टिक लगाउने, डिएफओ डिभिजनल, ल भइ नै हाल्यो। कोशी प्रदेशमा चाहिँ सरकारद्वारा व्यवस्थित वन कतिवटा छन् भनेर सोध्न सक्छ कोशी प्रदेशमा। अर्को क्वेसन है, यसैमा तपाईँलाई के जोडेर सोध्न सक्छ, कोशी प्रदेशमा चाहिँ सरकारद्वारा व्यवस्थित वन कतिवटा छन् भनेर सोध्न सक्छ है। कतिवटा छन् त? कतिवटा छन् कोशी प्रदेशमा? कतिवटा छन्? चारवटा हो, चारवटा लेख्नु भएको छ विशाल चौधरीजीले, नम्रता छेत्रीले चारवटा। सरकारद्वारा व्यवस्थित वन चारवटा हो त। सुमित राणा चारवटा, लक्ष्मी ओली दुईटा दुईटा भन्नुभएको चारवटा। सरकारद्वारा व्यवस्थित वन कतिवटा छ कोशी प्रदेशमा? मैले क्वेसन के सोधेँ? जम्मा एउटा छ है, जम्मा एउटा छ। सरकारद्वारा व्यवस्थित वन जम्मा एउटा छ। अब तपाईँलाई चाहिँ अर्को के सोध्न सक्छ भन्दाखेरि चाहिँ यो जुन सरकारद्वारा व्यवस्थित वन छ, यो वनको अर्को नाम के हो अरे भन्नुहोस् त? सरकारद्वारा व्यवस्थित वन जुन छ यसको अर्को नाम के हो? यसको अर्को नाम के हो भन्नुहोस् त? कुनै पनि वन सम्बन्धन प्रणाली लागू नगरेको वन कुन हो भन्यो भने यही हो है, सरकारद्वारा व्यवस्थित वन भनेर सम्झिने। कुनै पनि है, कुनै पनि धनकुटामा रहेको त्यही नै हो है। अब तपाईँलाई चाहिँ यो सरकारद्वारा व्यवस्थित वनको चाहिँ अर्को नाम के हो भन्यो भने तपाईँलाई के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ कुनै पनि वन सम्बन्धन प्रणाली लागू नगरेको वन भनेको चाहिँ तपाईँलाई चाहिँ यो वन हो भनेर सम्झिनु होला है। वन सम्बन्धन प्रणाली लागू नगरेको वन भनेको सरकारद्वारा व्यवस्थित वन हो भनेर सम्झिनु होला एउटा है। Clear everyone? यसको एन्सर के भयो त? अघिको हामीले क्वेसन अनुसार चाहिँ प्रदेश मन्त्रालय भइहाल्यो, आइहाल्यो है। अब अर्को क्वेसनमा जाउँ, 2 नम्बर क्वेसन। क्वेसन नम्बर 2 धेरै पटक रिपिटेड र सोधेको प्रश्न। घाइते भालुको बच्चा भेटेर कसैले वनरक्षकलाई दिएमा उसले के गर्नुपर्छ? क्वेसन नम्बर 2 है। ए नलिने, बी लिएर आफूले पाल्ने, सी चिडियाखानामा पठाउने, डी डिभिजन वन कार्यालयमा बुझाउने। ल कमेन्ट गर्दै जानुहोस् है, कमेन्ट गर्दै जानुहोस्, कमेन्ट गर्दै जानुहोस् है। क्वेसन नम्बर 2 के भन्यो भने तपाईँलाई चाहिँ गस्तीको क्रममा भनेर सोध्न सक्छ। गस्तीको क्रममा चाहिँ घाइते भालुको बच्चा भेटेर कसैले तपाईँ वनरक्षकलाई वन गस्तीको क्रममा दियो भने अब तपाईँले के गर्ने भन्ने सोध्छ है। ए नलिने, बी लिएर आफूले पाल्ने, सी चिडियाखानामा पठाउने, डी डिभिजन वन कार्यालयमा बुझाउने है। सिम्पल छ, सजिलो छ, यस्तै क्वेसनहरू सोध्छ, यो सोधेको क्वेसन हो पास्टमा। यसको सही उत्तर के हो त? डी सम्बन्धित निकायमा भन्छ, अथवा तपाईँले के सम्झिने भन्दा चाहिँ वनरक्षकले वन कार्यालयमा बुझाउने भनेर बुझ्ने है। वन कार्यालयमा बुझाउने। तर हेर्नुहोस् है, क्वेसन के हुन्छ भन्दा चाहिँ कहिलेकाहीँ के लेखिदिन्छ त, यहाँ डिभिजन वन कार्यालय अप्सन पनि दिएको हुन्छ, अर्को राष्ट्रिय निकुञ्ज पनि दिएको हुन्छ कि है, राष्ट्रिय निकुञ्ज कार्यालयमा पनि दिएको हुन्छ। तपाईँहरूलाई ख्याल गर्ने है। अनि तपाईँलाई के लाग्छ भन्दाखेरि चाहिँ धेरै जसो विद्यार्थीले चाहिँ राष्ट्रिय निकुञ्ज चाहिँ टिक लगाएर आउनुहुन्छ। वनरक्षकको माताहतमा वनरक्षक पर्ने भनेको तपाईँ डिभिजन वन कार्यालय मात्रै हो। तपाईँले बढीमा चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ यस्तो यस्तो क्वेसन आयो भने सम्बन्धित निकायमा दिने हो, खबर पुर्याउने हो, त्यति नै हो है। सो डिभिजन वन कार्यालयमा बुझाउने, तर डिभिजन वन कार्यालयले पछि चाहिँ के गर्छ त, घाइते होस्, अशक्त होस्, टुहुरा होस्, यस्ता वन्यजन्तुलाई हामीले निकुञ्जमा पठाउँछौँ, त्यो पछिको प्रक्रिया। तर तपाईँहरू वनरक्षकले के गर्ने त भन्दाखेरि वनरक्षकले गर्ने भनेकै गस्तीको क्रममा कसैले दिन्छ, भेटाउनुहुन्छ भने त्यस्तो चाहिँ वन्यजन्तुको बच्चा चाहिँ के गर्ने त हामीले है डिभिजन वन कार्यालयमा बुझाउने हो। यसैमा अर्को क्वेसन सोधियो, हेर्नुहोस् है, यसैमा अर्को क्वेसन सोध्यो। अर्को क्वेसन के सोध्न सक्छ त भन्दाखेरि चाहिँ है, के सोध्न सक्छ त भन्दाखेरि चाहिँ अब क्वेसन हेर्नुहोस् है, क्वेसनको प्याटर्न थोरै चेन्ज गरेँ, अब तपाईँको एन्सर चेन्ज हुन्छ कि हुँदैन है। क्वेसन सिम्पल छ, यसको एन्सर त आयो सबैलाई है। कुनै पनि तपाईँलाई वन गस्तीको क्रममा वन्यजन्तुको बच्चा कसैले तपाईँलाई दियो, फेला पार्नुभयो भने के गर्ने भन्ने चाहिँ त्यस्तो क्वेसनहरू आयो भने नजिकैको लगेको वन कार्यालयमा लिएर बुझाउने हो, डिभिजन वन कार्यालयमा भनेर सम्झिने, एन्सर पुगिहाल्छ। यस्तो अप्सन पनि हेर्ने। तर क्वेसन के सोधियो त भन्दाखेरि चाहिँ कुनै मांसाहारी जनावरले कुनै वन्यजन्तु मारेको छ भने उक्त वन्यजन्तुलाई तपाईँले के गर्नुहुन्छ भनेर सोध्छ। मांसाहारी जनावरले है, कुनै मांसाहारी जनावरले कुनै अर्को वन्यजन्तुलाई मारेको छ, त्यो देख्नुभयो भने अब तपाईँले के गर्ने त त्यो मरेको त्यो बडीलाई भन्ने कुरा सोध्छ है। हेर्नुहोस् है, मांसाहारी जनावरले कुनै वन्यजन्तु मारेको छ त्यहाँ छ भने अब त्यसलाई के गर्ने भनेर सोध्छ। त्यहाँ अप्सन के हुन्छ? खाल्डो खनेर गाड्ने, घरमा लिएर चाहिँ खाने, त्यसरी चाहिँ केही पनि नगर्ने होइन, त्यसपछि गएर सम्बन्धित निकायलाई चाहिँ खबर गर्ने भनेर चाहिँ सोध्छ, त्यसरी बनाइरहेको हुन्छ है। मैले के भने तपाईँलाई, मांसाहारी जनावरले कुनै वन जङ्गलमा त्यो वन्यजन्तु मारेको छ भने के गर्ने भन्ने क्वेसन सोधेको हुन्छ। मांसाहारी जनावर भन्ने सोध्यो भने हामीले त्यतिखेर के गर्छौँ त भन्दाखेरि चाहिँ त्यस्तो जनावरलाई हामीले केही पनि गर्दैनौँ है। किनभने जनावर भनेको त प्रकृति त एउटा गेम हो, खेल्ने हो, त्यो नेचर हो होइन। एउटा जनावरले चाहिँ के गर्छ त अर्कोलाई मारेर शिकारको रूपमा खान्छ, अर्कोले अर्कोलाई खान्छ, त्यो चाहिँ के हुन्छ त, त्यो एकले अर्काले चाहिँ जीव उनीहरूको चाहिँ लाइफ सर्भाइभल भएको हुन्छ हो। जस्तै मांसाहारी जनावरले कुनै जनावरलाई मारेर खान्छ र केही बडीहरू डेड बडिजहरू छोड्छ, त्यो डेड बडिजमा अरू फेरि आएर, जस्तै तपाईँले हाइनाको बारेमा पढ्नु भएको छ नि, हाइनाले के गर्छ, त्यो अरूले छोडेको लासहरू, सडे गलेको लासहरू खाने हो नि। त्यही भएर त प्रकृतिको हामीले चाहिँ के मान्छौँ त्यसलाई चाहिँ वातावरणीय स्वच्छ राख्ने जनावरको रूपमा पनि हामीले त्यसलाई लिन्छौँ नि होइन। हो, त्यो भएको हुनाले चाहिँ मांसाहारी जनावरले कुनै वन्यजन्तु मारेको छ भने चाहिँ त्यतिखेर हामीले के पनि गर्छौँ, त्यसलाई गाड्न हुँदैन, किनभने गाड्यो भने त त्यो अरू कसैको आहारा पनि त हो नि त्यो जनावर त है। सी होइन धनमायाजी है, ए नै हो है। केही पनि नगर्ने, त्यतिखेर खाल्डो खन्ने होइन, न केही तपाईँले के गर्ने, केही पनि गर्ने होइन है। त्यही भएर चाहिँ त्यस्तो जनावरले कतिपय जनावरहरूको आहारा हुन्छ, जीव जीवाणुहरूको आहारा हुन्छ, त्यस्तो मांसाहारी जनावरले प्राकृतिक रूपमा त्यो त गेम हो नि, हामीले तिनीहरूको हस्तक्षेप गर्ने होइन। त्यही भएर हामीले त्यस्तो जनावरको त्यो लासहरूलाई गाड्ने, हस्तक्षेप गर्ने, मारिराखेको छ, शिकार गरिराखेको छ भने त्यतिखेर हस्तक्षेप गरेर शिकार गर्न नदिने, त्यस्तो गतिविधिहरू गर्न हुँदैन है। लजिक जोडिँदै आएको विषयहरू ख्याल गर्नु होला है। अब यस्तो, अब तपाईँले चाहिँ खबर गर्दा त हुन्छ भन्नुभएको छ नि, खबर यस्तो तपाईँलाई वन जङ्गलमा चाहिँ जस्तै बाघले चाहिँ तपाईँले चाहिँ अब एउटा मृगलाई मारिरहेछ भने तपाईँ कसलाई खबर गर्नुहुन्छ? खबर गर्नुको तात्पर्य के त? बाघले मृग मारिरहेछ भनेर खबर गर्नुहुन्छ वन कार्यालयमा? त्यो आवश्यकतै छैन नि, त्यो त प्रकृतिको तिनीहरूको नेचर हो। तर यसैमा फेरि क्वेसन घुमाएँ ल अर्को है, क्वेसन बुझ्दै जानु होला, अर्को क्वेसन फेरि घुमाएँ है। मांसाहारी भन्ने शब्द आएन है। वन गस्तीको क्रममा हात्ती कुनै ठुलो जनावरमा जस्तै हात्ती गैँडा मरेको फेला पारेमा अब के गर्ने भन्ने हुन्छ। सिम्पल अझै क्वेसन हेर्नुहोस् है। वन गस्तीको क्रममा ठुलो जनावरहरू जस्तै हात्तीहरू भयो, गैँडाहरू भयो, यस्तो जनावरहरू मरेको फेला पारेमा अब के गर्ने भन्छ है। अब के गर्ने त? ल हेर्नुहोस् त, अब तपाईँले के गर्ने, अब सम्बन्धित निकायलाई खबर गर्ने यो टाइममा चाहिँ। क्वेसन बुझ्नुभयो कि बुझ्नु भएन? अब यो टाइममा चाहिँ हामीले जस्तै ठुला जनावरहरू छन्, संरक्षित जनावरहरू छन् भने तिनीहरूलाई त के गर्नु पर्यो, तिनीहरूलाई त सम्बन्धित निकायमा खबर पुर्याउनु पर्यो है। सम्बन्धित निकायमा चाहिँ नजिकैको चाहिँ तपाईँहरूको साथीमाझ हुनसक्छ, कसैमा चाहिँ खबर पुर्याउनु पर्यो, निकायमा चाहिँ खबर पुर्याइदिनु पर्यो। किनभने यस्ता ठुला वन्यजन्तुहरू अब किनभने त यस्तो खबर पुर्याएर यिनीहरूले किन सर किन यो पनि त मरेको यो भन्ने लाग्न सक्छ नि होइन। तर जस्तै उदाहरणको लागि मान्नुहोस् त, यिनीहरूमा त आखेटोपार पनि छ नि होइन, आखेटोपारको कुराहरू आउँछ कि जस्तै ठुला वन्यजन्तु भए, जस्तै हात्तीको सुँडहरू भयो होइन, दाराहरू भयो, गैँडाको खागहरू भयो होइन, बाघको छालाहरू भयो, यो त भोलिको दिनमा फेरि अवैध व्यापारतिर जान सक्छ नि होइन र, होइन? यो अवैध व्यापारमा हुनसक्छ। त्यही भएर यस्ता जनावरलाई हामीले यत्तिकै छोड्न हुँदैन। यस्ता ठुला जनावरहरूलाई चाहिँ, यस्ता जनावरलाई हामीले के भन्छ व्यवस्थापन गर्नुपर्छ, नभए त आखेटोपारहरू दुनियाँदारी व्यापार हुनसक्छ। हो, त्यतातिर लजिक लाग्न पर्यो कि क्वेसनले भनेअनुसार चाहिँ हुनु पर्यो, घोके अनुसार होइन है। यतिखेर सम्बन्धित निकायमा खबर गर्नु पर्यो है। तपाईँलाई चाहिँ मांसाहारी जनावरले वन्यजन्तुलाई मारेको छ, मार्यो भने के गर्ने भन्ने त्यतिखेर अप्सन अनुसार चाहिँ केही पनि नगर्ने, तर त्यो अप्सनमा फेरि केही पनि नगर्ने भन्ने अप्सन राखिदिएको छैन, सम्बन्धित निकायमा खबर गर्ने भनेको छ भने फेरि त्यतिखेर त्यहाँ तपाईँले सम्बन्धित निकायमा खबर गर्दा राम्रो है। तर यदि केही पनि नगर्ने भन्ने अप्सन राखिदिएको छ भने तपाईँले सबैभन्दा बेस्ट के हो त, त्यतिकै छोडिदिनुपर्छ, गाड्न हुँदैन, त्यो कुरा ख्याल गर्नु होला। तर ठुला जनावरहरू मरेको छ भने सम्बन्धित निकायमा खबर गर्ने है। अनि यो तपाईँलाई कुनै पनि जनावरहरू टुरा घाइते यस्ता वन्यजन्तुका बच्चा चाहिँ फेला पाऱ्यो भने के गर्ने भनेर आयो भने त्यो पनि निकायमा लिएर बुझाउने हो, सम्बन्धित डिभिजन वन कार्यालयमा लिएर बुझाउने हो। तर फेरि अर्को क्वेसन के सोधिन्छ त भन्दाखेरि चाहिँ अर्को क्वेसन तपाईँले यसैमा के सोध्न सक्छ, यो क्वेसनको प्याटर्न यो धेरै पटक सोधेको छ कि यही क्वेसनलाई चार पाँचवटा तरिकाले घुमाइफिराइ सोधेको छ। अर्को क्वेसन के सोध्न सक्छ यसैमा, वन गस्तीको क्रममा कुनै वन्यजन्तुको बच्चा फेला पारेमा पहिला के गर्ने भनेर सोध्छ, के गर्ने भनेर सोध्छ है। हेर्नुहोस् त, यो क्वेसन धेरै पटक सोधेको पनि छ। त्यही पाँचवटा क्वेसनलाई तपाईँलाई मैले पाँचवटा क्वेसन भनिसकेको छु, त्यही पाँचवटा क्वेसन रिपिटेड गरेर सोध्छ। वन गस्तीको क्रममा कुनै वन्यजन्तुको बच्चा फेला पाऱ्यो भने के गर्ने भन्छ, सुरुमा के गर्ने भन्छ, त्यतिखेर तपाईँले त्यहाँ टुरो हो कि होइन भन्ने अप्सन राखिरहेको हुन्छ। हामीले पहिला पनि त्यो वन्यजन्तुलाई के गर्नुपर्छ, त्यो टुरो हो कि होइन भनेर चाहिँ पहिचान गर्न जरुरी छ है, यकिन गर्नुपर्छ टुरो हो कि होइन भनेर है। उसको नजिकै आसपास कुरेर बस्ने हो त्यतिखेर हामीले है। त्यतिखेर त्यो वन्यजन्तुलाई के चलाउने पनि होइन, त्यो वन्यजन्तुको बच्चालाई केही पनि गर्ने होइन, घरमा लिएर पाल्ने दुनियाँदारी कुराहरू हुन्छ, डिभिजन वन कार्यालयमा लिएर बुझाउने यस्तो यस्तो अप्सनहरू राखेको हुन्छ झुक्काउनलाई। हामीले के गर्ने होइन त, केही पनि गर्ने होइन, त्यसलाई हामीले के गर्ने त, केही समय चाहिँ उसलाई चाहिँ अब्जर्भ चाहिँ गरिराख्नुपर्छ है। यति भयो भने योबाट क्वेसनहरू जस्तो आए पनि गर्न सकिन्छ नि है, सकिन्छ नि। यो पाँचवटा प्याटर्नबाट क्वेसन सोध्छ यो घाइतेबाट, यसरी आयो भने जुनसुकै आए पनि सक्नु पर्यो है। टुर हो कि भनेर यकिन गर्ने है सम्पर्क सर, ल सक्नु पर्यो है। यति पाँचवटा तरिकाले यसबाट क्वेसन सोध्छ, यसै प्याटर्नमा सोध्छ, यति जान्नु पर्यो, बिगारेर आउनु भएन। ल म अब तेस्रो नम्बरमा क्वेसनमा गएँ है, थर्ड नम्बर क्वेसन, 3 नम्बरको प्रश्न हेर्नुहोस् त, नेपाल कहिलेदेखि रामसार महासन्धिको पक्ष राष्ट्र हुँदै आएको है? नेपाल कहिलेदेखि रामसारको महासन्धिको पक्ष राष्ट्र हुँदै आएको छ? ए अप्रिल 17 1988, बी अप्रिल 17 1989, C March 15 1990, D May 21 1991। Which one is best? कुन एन्सर हो? सो कमेन्ट गर्दै जानुहोस् है। स्क्रिन त आइरहेछ त कृपा सर, अलिक क्विकली क्विकली गर्नुहोस् है, टाइम धेरै गइसकेको रहेछ। एक्सप्लेन गर्न थाल्यो भने यो त 5-6वटा क्वेसनभन्दा बढी भ्याइँदैन। फिडब्याक सेसनमा फेरि मैले धेरै दिन खोज्छु तपाईँहरूलाई, त्यो अलिक क्विकली क्विकली गर्नुहोस् है। ल हेर्नुहोस् है, सिम्पल छ यसको एन्सर। हेर्नुहोस् है, तपाईँलाई के छ त भन्दाखेरि चाहिँ हामी रामसारमा सूचीकृत भएको पहिलो भनेको हाम्रो दलदले क्षेत्र भनेको तपाईँलाई कोशी टापु हो है। सुन्नुहोस् है, तपाईँले यहाँ म थोरै थोरै भनिदिन्छु, अलिक छिटो छिटो भन्छु है त। ल अप्सन हेर्नुहोस् त, यहाँ स्किप गर्नु पर्यो। अब मे 21 1991 हामीसँग यहाँ के भनेको छ, रामसार सन्धिको पक्ष राष्ट्र हुँदै आएको, हामी यसको चाहिँ पार्टिज भएर आएको कहिलेबाट हो भन्न खोजेको छ। यो 1991 पनि कुरा आएन, 1990को कुरा पनि हामीले कहीँ थाहा नै छैन, पढेकै छैन अहिलेसम्म। 1989 पनि खासै केही छैन, तर यिनीहरूको अरू घटना चाहिँ छ फेरि है त। अब अलिकति मिल्ने जुल्दो भनेको तपाईँले पढ्नु भएको छ 17 डिसेम्बर 1987 भनेर पढ्नु भएको छ नि होइन, डिसी 1987 डिसेम्बर 17को तारिक होइन। यही त हो नि तपाईँलाई अलिकति डेट कन्ठ भएको। यो भनेको के त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कोशी टापु वन्यजन्तु आरक्षणलाई चाहिँ के गरेको त भन्दाखेरि चाहिँ यो रामसारमा होइन सूचीकृत गरिएको है, सूचीकृत गरिएको पहिलो हो है। अनि हामी चाहिँ यसको पक्ष राष्ट्र त्यसपछि कहिले हुँदै आयौँ त भन्दाखेरि चाहिँ अप्रिल 17 1988बाट हामी रेगुलर रूपमा चाहिँ यसको पक्ष राष्ट्र हुँदै आएका हौँ है। सो यो कुरा चाहिँ ख्याल गर्नु तपाईँहरूले। यसको एन्सर के भयो त? यसको एन्सर चाहिँ तपाईँहरूलाई एन्सर ए है, अप्रिल 17 1988 is the right answer है। अब यसमा थोरै अरू कुरा ख्याल गर्नुहोस् त। रामसार भनेको तपाईँले हेर्नुहोस् है, इरानको रामसार भन्ने सहरमा चाहिँ यो सम्मेलन भएको कहिले भएको त भन्दाखेरि विश्व सम्मेलन जैविक विविधताको चाहिँ महत्त्व दिलाउनुको हिसाबले, जैविक विविधता भनेको बायोडाइभर्सिटी है, बिआइओ जैविक विविधता नेपालीमा लेख्नुहोस् तपाईँहरूले, डिआइभिआरएसआइटिवाई लेख्नु होला। जैविक विविधता भनेको चाहिँ तपाईँले चाहिँ जुन तपाईँले मे 22 तारिक मनाउनुहुन्छ नि, हो मे 22को त्यही नै हो, मे 22 तारिक मनाउँछ, त्यसैलाई बायोडाइभर्सिटी भन्छ। यो बायोडाइभर्सिटी जैविक विविधता कति प्रकारको छ त? 3 प्रकारको छ नि होइन, प्रजाति हिसाबले, वंशाणु हिसाबले, त्यसै गरी चाहिँ तपाईँले चाहिँ पारिस्थितिकीय प्रणाली हिसाबले। अब यो रामसारमा हेर्नुहोस् है, ख्याल गर्नुहोस्, यसैसँग जोडिएको क्वेसनहरू भनिदिँदैछु मैले। रामसार हामीले कहिले भन्यो त पहिलो 1971मा चाहिँ के भयो त इरानको रामसार भन्ने सहरमा चाहिँ यिनीहरूको सम्मेलन भएको। के भयो त भन्दाखेरि चाहिँ अब यो विश्वमञ्चले हामीले चाहिँ यो जैविक विविधताको संरक्षण गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ ठुलो सम्मेलन भयो।
है। यो हुँदै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ हामी त एकदमै पछि भएको होइन, हामी त लगभग 12औँ भनौँ न होइन, 12औँ 1987मा गएर हामी चाहिँ 1987 डिसेम्बर 17 तारिक हामी भएको, कोशी टापु वन्यजन्तु आरक्षण हाम्रो पहिलो भएको। तर त्यो हुँदै गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो विश्वले चाहिँ यो रामसार दिवस है, यो रामसार जुन वेटल्यान्ड डे भन्छौँ नि, वेटल्यान्ड डे हामी विश्वले कहिलेबाट मनाउन थाल्यो भनेर सोधिन सक्छ। 1985बाट यिनीहरूले मनाउन थालेका हुन् है। विश्वले कहिलेदेखि मनाउन थाल्यो त 1985बाट मनाउन थाल्यो रामसार दिवस है। यिनीहरू 1971मा यिनीहरूको सम्मेलन भयो, त्यसपछि गएर यिनीहरू 1985मा गएर चाहिँ के भयो त यिनीहरूले चाहिँ रामसार दिवस मनाउन थाले। नेपाल पनि अब हामी के कम छौँ त भनेर ट्याक्कै त्यसको 6 वर्ष जोड्नुहोस् त, प्लस 6 वर्ष पछाडि गएर 1991मा के गर्दा अब हामी पनि मनाउन थाल्छौँ भनेर चाहिँ विश्वले पनि के गर्यो, के अरे सरी नेपालले पनि के गर्यो त 1991बाट चाहिँ रामसार दिवस मनाउन थाल्यो है। रामसार दिवस त्यसपछि मनाउन थाल्यो है। अब यो वेटल्यान्ड जुन छ नि, यो सिमसारको कुराहरू हामी गर्दैछौँ होइन, यो सिमसारको जुन दलदले कुराहरू गर्दैछौँ यो रामसारसँग जोडिएको कुराहरू है, यो रामसारसँग जोडिएको, यो बायोडाइभर्सिटीसँग जोडिएको दलदले क्षेत्रको कुराहरू गर्दैछौँ। यो वेटल्यान्ड त तपाईँले पढ्नु भएको छ नि, 2024को नारा के थियो वेटल्यान्डको? 2024को भन्नुहोस् त, 2024को सिमसार दिवसको नारा के थियो? सिमसार मानव हितको आधार होइन, मानव हितको आधार है, हितको आधार, सिमसार मानव हितको आधार भनेर चाहिँ के थियो त अहिले चाहिँ 2024को चाहिँ के थियो वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ है। त्यो भनेको चाहिँ के हो त वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ भनेर चाहिँ नारा थियो भनेर सम्झिनु होला है। ल यो अनि कहिले मनाउँदो रहेछौँ त फेब्रुअरी 2 तारिक है। कहिले मनाउँछौँ त हामी प्रत्येक फेब्रुअरी 2 है। कहिले मनाउँछौँ त यो दलदले दिवस भन्यो भने फेब्रुअरी 2 तारिक मनाउन थाल्छौँ भनेर सम्झिनु होला। नेपालले कहिलेदेखि मनाउन थालेको रहेछ भन्नुहोस् त अब 1991बाट मनाउन थालेको रहेछ भनेर सम्झिनु। विश्वले 1985 है। हामी ठ्याक्कै 6 वर्ष पछाडि चाहिँ हामी मनाउन थालेको यो कुराहरू ख्याल गर्नु पर्यो। ल बाँकी चाहिँ अनि यो यसलाई यो हेर्नुहोस् है, यो दलदले क्षेत्र जुन छ यो यसलाई चाहिँ यो सिमसारलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ सिमसारलाई हामीले के भन्छौँ त किडनी अफ नेचर है, प्रकृतिको मृगौला पनि भन्छौँ है। यसलाई के भन्छौँ त प्रकृति है, प्रकृतिजीको होइन है, तपाईँहरू त प्रकृतिको चाहिँ किडनी होइन, तपाईँलाई प्रकृतिको मृगौला है, प्रकृतिको मृगौला। अलि स्क्रिनले नदेख्न सक्छ, तपाईँले टिप्पण गर्नुहोस् है भोइस सुनेर पनि। प्रकृतिको मृगौला भनेर पनि चिन्ने गर्दछौँ। र यो चाहिँ विशेष गरी चाहिँ यसमा चाहिँ केलाई चाहिँ विशेषता दिन्छ भने अन्तर्राष्ट्रिय स्तरबाट पनि यसलाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो महत्त्व, यो लोपोन्मुख प्रजातिका चाहिँ पन्छीहरूका लागि यो दलदले क्षेत्र इम्पोर्टेन्ट हुन्छ। तपाईँलाई परीक्षामा के राख्न सक्छ, यस्ता चाहिँ यो सिमसार चाहिँ के का लागि हो भन्यो भने हो चराको संसार भनेर चिन्ने गर्दछौँ यसलाई हामीले है। यसलाई चराको संसार भन्छौँ। कति धेरै कुराहरू आएको छ हेर्नुहोस् त, 10-12वटा क्वेसनहरू आइसक्यो, यसैबाट एन्सर पाइसक्नु भएको छ। यसलाई हामीले चराको संसार पनि भन्छौँ। तपाईँलाई परीक्षामा के राखिदिन सक्छ, यस्तो दलदले क्षेत्र जुन छ यो सिमसार क्षेत्र, यो चाहिँ पन्छी, माछा, त्यसै गरी जडीबुटी के का लागि फेमस छ भनेर सोध्न सक्छ। तपाईँले अरू पनि राख्न सक्छ अप्सनहरू, हामीले पन्छी नै अप्सन टिक लगाउने है। अन्तर्राष्ट्रिय हिसाबले पनि पन्छीलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हो। यस्तो दलदले क्षेत्रमा 20,000 भन्दा बढी चाहिँ पन्छीहरू हुन गयो भने त्यो चाहिँ हामीले रामसारमा सूचीकृत गर्नुपर्छ है, त्यस्तो खालको। र हाम्रो चाहिँ रामसारमा सूचीकृत भएका चाहिँ यो सिमसार दलदले क्षेत्र कतिवटा छन्, कतिवटा छन् है, कतिवटा छन् भन्यो भने कतिवटा छन् त भन्नुहोस् त, 10वटा है। 10 10 10 10 टिक लगाउनु पऱ्यो। कति ट्याइ ट्याइ गरेर 10 टिक लगाउनु पऱ्यो। कति 10वटा छन् है। सबैभन्दा ठुलो कुनो भन्यो भने सबैभन्दा ठुलो कुनो त भन्यो भने तपाईँलाई पोखराको नौताल है, पोखराको नौ भनेर सम्झिनु पऱ्यो। पोखराका नौ तालहरू सबैभन्दा ठुलो हुन् भनेर सम्झिनु पऱ्यो है। 261 वर्ग किलोमिटर, कति त 261, 6 र 1 61, हात पनि अलिक छिटो छिटो चलाउनुहोस् है। 261 वर्ग किलोमिटर पोखराका नौताल भनेर सम्झिनु पऱ्यो। दोस्रो ठुलो भन्यो भने त्यही अघि सुरुको हाम्रो दर्ता भएको को त कोशी टापु, कोशी टापु दोस्रो ठुलो है। कोशी टापु, कोशी के हो त, कोशी टापु चाहिँ के हो त हाम्रो दोस्रो ठुलो भने सबैभन्दा सानो कुनो भनेर सोधिन सक्छ। अब यसैमा सबैभन्दा सानो है, यहाँ अब स्क्रिन नै फोहोर भइसक्यो, साइडमा लेखिदिन्छु यतापट्टि है त, हेर्दै जानु होला। मैले सबैभन्दा ठुलो हेर्नुहोस् है, सिमसारमा चाहिँ सबैभन्दा ठुलो पोखराको नौताल पढ्नुभयो, सबैभन्दा दोस्रो ठुलो भनेर चाहिँ तपाईँले के पढ्नुभयो त, दोस्रो ठुलो हामीले के पढ्यौँ त, कोशी टापु पढ्यौँ। अब सबैभन्दा सानो, सबैभन्दा सानो, सबैभन्दा सानो भने सानो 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 इलाम पोखरा भनेर, सरी यो इलाम सम्झिनु, माई पोखरी इलाम है। माई पोखरी कहाँ पर्छ, 0.9 वर्ग किलोमिटरको जम्मा 0.9 मात्रै छ है। माई पोखरी इलाम सबैभन्दा सानो रहेछ भनेर सम्झिनु पऱ्यो। अनि योभन्दा दोस्रो सानो है, पहिलो सानो सबैभन्दा सानो यो भइहाल्यो, योभन्दाको दोस्रो कुनो भने अब तपाईँले चाहिँ है जगदिशपुरतिर जानु पऱ्यो है, जगदिशपुर जलाशय भनेर सम्झिनु पऱ्यो। जगदिशपुर जलाशय, जगदीशपुर जलाशय सम्झिनु होला है। जम्मा कति छ भने 2.25 वर्ग किलोमिटर छ है, 2.25 है, 2.25 स्क्वायर किलोमिटर छ भनेर सम्झिनु पर्यो। ल क्लियर एभ्री वान, यतिबाट क्वेसनहरू चाहिँ सोधिहाल्यो भने दलदले क्षेत्रको प्र्याकप्रुक पारिहाल्ने है। ल जगदीशपुर जलाशय है, ठिक छ। ल म अगाडि बढ्छु है, एउटैमा त्यत्रो टाइम दियो भने 1 घन्टा बित्छ। ल 3 नम्बरको यति कुराहरू जान्नुभयो भने 10-15वटा क्वेसन यसैबाट आउँछ। अर्को चौथो नम्बरको क्वेसनमा जाउँ, 4 नम्बरको क्वेसन, क्वेसन नम्बर 4 है। कुन जडीबुटी विदेश निकासीमा प्रतिबन्ध लागेको छ है? यो त धेरै पटक मैले तपाईँलाई क्वेसन सोधिसकेको छु। ए ओखरको बोक्रा, बी दालचिनीको बोक्रा, सी खयरको बोक्रा, डी सालको बोक्रा। कमेन्ट एभ्री वान है। यस्ता क्वेसनहरू पासमा सोधेको छ हेर्नुहोस् त। अब यस्तो क्वेसनहरू तपाईँको पालामा सोध्यो भने त तपाईँले बाँकी राख्नुहुन्छ त? राखिन्छ त बाँकी? राखिँदैन नि होइन। अलि छिटो छिटो गर्नु पऱ्यो है, अलि क्विक क्विक हात चलाउनु पऱ्यो। टाइप पनि गर्नुहोस्, मैले एन्सर भन्दै जान्छु है दुइटै ग्रुपले। ल हेर्नुहोस् है, क्वेसनको प्याटर्नले तपाईँहरूको सबै सिलेबस रिभिजन भइरहेछ। सिमसारको कुराहरू गऱ्यौँ, जम्मै पढिहाल्नुभयो है, गस्तीबाटको कुराहरू आइसकेको छ, हिसाब आइहाल्यो। अब चौथो नम्बरमा जडीबुटीको कुराहरू जोडिरहेको छ, त्यो सबै सिलेबस चाहिँ रिभिजन हुँदै हुँदै आउँछ कि। हेर्नुहोस् है, अब हेर्नुहोस् त मैले क्वेसन के सोधेँ, कुन जडीबुटी विदेश निकासीमा प्रतिबन्ध लागेको छ? ए ओखरको बोक्रा, बी दालचिनीको बोक्रा, सी खयरको बोक्रा, डी सालको बोक्रा। सही एन्सर के हो त? अप्सन ए ओखरको बोक्रा है। अब यसलाई के सम्झिने भन्दा चाहिँ पूर्ण रूपमा प्रतिबन्धित हो यो चाहिँ है, ओपा सम्झिने है, ओपा भनेर सम्झिने, ओपा है, ओपा भनेर सम्झिनु होला तपाईँले। ओपा भनेको त तपाईँले पढ्नु भएको छ, थाहा छ नि होइन। तपाईँले बोयफ्रेन्ड गर्लफ्रेन्डलाई के नाम राख्नुहुन्छ? ओपा राखिदिनुहुन्छ नि होइन। कोरियनमा के भन्छ? ओपा भनेको बोयफ्रेन्ड हो होइन, कोरियनमा ओपा त भन्छ होला। ल हो, ओपा राख्नुहुन्छ नि, मेरो ओपा भन्नु है। ल ओपा भनेको तपाईँ सम्झिनु ओखरको बोक्रा र पाँचौँले है, ओप्पा। ल ओप्पा भनेको ओखरको बोक्रा र पाँचौँले के हो त? यो दुईटा चाहिँ सुन्नुहोस् है, यो दुईटा चाहिँ पूर्ण रूपमा प्रतिबन्धित हो, पूर्ण रूपमा प्रतिबन्धित हो भनेर सम्झिनु होला। पूर्ण रूपमा प्रतिबन्धित ओखरको बोक्रा र पाँचौँले के हो त? पूर्ण रूपमा प्रतिबन्धित हो भनेर सम्झिनु होला। ल यो हो भने तपाईँले हेर्नुहोस् त, कहिलेकाहीँ कुटकी भन्ने शब्द प्रयोग हुन्छ नि, कुटकीमा झुकिनुहुन्छ नि। कुटकी के थियो भन्दा चाहिँ पहिला पहिला के थियो भन्दा यो पनि प्रतिबन्धित थियो, तर यो के हो त भन्दा चाहिँ सुन्नुहोस् है, यहाँ दुईटा कुरा हुन्छ। यो दुईटा हेर्नुहोस् त, एउटा चाहिँ वनस्पति विभाग है, एउटा वनस्पति विभाग होइन, अर्को भनेको चाहिँ तपाईँलाई वन विभाग भनेको अहिलेको वन तथा भूसंरक्षण विभाग सम्झिनु होला है, वन तथा भूसंरक्षण विभाग। ल हेर्नुहोस् है, यो दुईटा निकाय त हो नि, मन्त्रालयको मातहतमा पर्ने र विशेष गरी जडीबुटीहरूसँग आधारित भएका काम गर्ने निकाय भनेका दुईटा निकाय हो। हेर्नुहोस् है, एउटा वनस्पति विभाग भइ नै हाल्यो, अर्को वन तथा भूसंरक्षण विभाग। अब यिनीहरूले के गर्छन् त भन्दाखेरि सुन्नुहोस् है, वनस्पति विभागको काम के हो भन्यो भने वनस्पति विभागले चाहिँ जडीबुटीहरू पहिचान गर्ने, वनस्पतिहरू पहिचान गर्ने, सङ्कलन गर्ने, त्यसपछि गएर चाहिँ तिनीहरूको चाहिँ यथावत तथ्यहरू कति सङ्ख्यामा पाउँछ, कुन ठाउँमा पाउँछ, यो कुराहरू सबै गर्ने कुराहरू र सिफारिस गर्दासम्मको काम कसको हुन्छ भने वनस्पति विभागको हुन्छ। कुरा बुझ्दै जानु होला है। वनस्पति विभागको काम के हो भने यो जडीबुटीहरूको बारेमा खोज अनुसन्धान पत्ता लगाउने, कुन ठाउँमा कति मात्रामा पाउँछ, के पाउँछ, कस्तो पाउँछ, सबै कुराहरू पत्ता लगाउने र सिफारिस गर्दासम्म चाहिँ कसले गर्छ त भन्दा चाहिँ वनस्पति विभागको काम हुन्छ है। अनि त्यसपछि गएर त्यो पत्ता लागिसकेपछि सबै थाहा भइसके पछाडि चाहिँ त्यसलाई चाहिँ अन्तिम स्वीकृत गर्ने काम कसको हो भने त्यो चाहिँ वन तथा भूसंरक्षण विभागको, पहिलाको वन विभाग अहिले वन तथा भूसंरक्षण विभाग हो भनेर सम्झिनु होला है। अहिलेको वन तथा भूसंरक्षण विभाग सम्झिनु होला। अब यो हुँदै गर्दाखेरि हेर्नुहोस् त, प्रयागपूर्वक भइरहेछ नि होइन, प्रयागपूर्वक कण्ठ भइरहेछ, ल हुन पर्यो है। यो क्वेसन फेरि घरमा गएर पढ्छु भन्ने होइन। ल अब यो हुँदै गर्दाखेरि के भयो त भन्दाखेरि अब हेर्नुहोस् कुटकीको कुरा कस्तो भयो भने त, कुटकीको कुरा के हो भने नि सुरुमा चाहिँ यो वनस्पति विभागले के गर्छ भने मैले कुटकीको चाहिँ वनस्पति विभागले पहिचान गर्छ। सुन्नुहोस् है, मैले के भने म भनिदिन्छु, रोक्न न, कहाँ एर्चाकुमाको कुरा निकाल्नु भयो, यो यही भए चाहिँ मलाई रिस उठ्छ कि एउटा कुरा पढाउँदै हुन्छु, तपाईँले चाहिँ यो एर्चाकुमाको कुरा निकाल्नुहुन्छ बिचमा। पहिला टपिकसँग जोडिएको विषयवस्तुलाई भन्न दिनुहोस् त है। वनस्पति विभागको काम के भने मैले यो तपाईँहरू चाहिँ जडीबुटी जति पनि प्रतिबन्धित जडीबुटी छ सबैमा काम लाग्ने हो है, त्यही भएर भनिरहेको छु। पहिचान गर्ने, अनुसन्धान गर्ने, तथ्यहरू पत्ता लगाउने, कति सङ्ख्यामा कुन ठाउँमा कस्तो प्रजाति पाउँछ भन्ने कुराहरू समेत यो वनस्पति विभागले काम गर्छ। र सिफारिस गर्ने कामहरू, सिफारिस कसको लागि गरिदिन्छ, कहाँ गरिदिन्छ भन्यो भने वन तथा भूसंरक्षण यो वन तथा भूसंरक्षण विभागसम्म चाहिँ सिफारिस गर्ने काम समेत वनस्पति विभागको। र अन्तिम स्वीकृति गर्ने काम चाहिँ कसको त भन्दाखेरि चाहिँ पहिलाको वन विभाग, अहिलेको वन तथा भूसंरक्षण विभागको हुन जान्छ। अब हेर्नुहोस् है, स्वीकृत गर्ने काम कसको भने वन तथा भूसंरक्षण विभागको। वनस्पति विभागको काम के त? वनस्पति विभागको काम चाहिँ पहिचान गर्ने है, यहाँसम्म जानियो। अनि कुटकी कस्तो त भन्दाखेरि नियोपिकोराइजा स्कुलिफेरा भन्छौँ हामीलाई चाहिँ। यो पहिलाको पूर्ण रूपमा प्रतिबन्धित हो, यो पनि पहिला पहिला थियो 2049 अनुसार चाहिँ। तर यसलाई चाहिँ के भयो त भन्दाखेरि चाहिँ वनस्पति विभागले चाहिँ कुटकी हो भनेर पहिचान गरेको खण्डमा है, कुटकी पहिचान हो गरेको खण्डमा, त्यसको सङ्ख्या उपलब्धता त्यो ठाउँ अनुसार उपलब्धता छ भन्ने प्रमाण भएको खण्डमा र वन तथा भूसंरक्षण अनि वनस्पति विभागको सिफारिसमा वन तथा भूसंरक्षण विभागले अनुमति दिएको खण्डमा मात्रै विदेश निकासी गर्न मिल्छ, नभए कुटकी पनि के हो त? प्रतिबन्धित हो भनेर चाहिँ जान्न पर्यो है। बुझ्यो कि बुझिएन कुरा है? नभए चाहिँ के रहेछ? कुटकी पनि प्रतिबन्धित रहेछ भनेर सम्झिनु पर्यो है। वनस्पति विभागको सिफारिस, वनस्पति विभागले त्यो खोज पहिचान गर्ने कुराहरू गर्छ र अन्तिममा वन तथा भूसंरक्षण विभागले स्वीकृति दियो भने त्यो चाहिँ विदेश लिन पाइने रहेछ, नभए यो कुटकी पनि के रहेछ त? प्रतिबन्धित नै रहेछ भनेर चाहिँ जान्न पर्यो। ल ल अब अगाडि बढौँ है, एउटै क्वेसनमा टाइम नदिउँ, अगाडि बढौँ। क्वेसन नम्बर 5 हेर्नुहोस्। 5 नम्बर क्वेसन, तलका मध्ये धार्मिक वनको संरक्षण र व्यवस्थापनका लागि जिम्मेवार मुख्य निकाय कुन हो? ए सामुदायिक वन समूह, बी धार्मिक निकाय समूह वा समुदाय, अथवा सी साझेदारी वन समूह, डी आमा समूह। है कमेन्ट गर्दै जानु होला। सिम्पल छ क्वेसन, यस्तो क्वेसन त सबैले मिलाउनुपर्छ। क्वेसन के हो यसको एन्सर भन्दै जानुहोस् है त। तलका मध्ये धार्मिक वनको संरक्षण र व्यवस्थापन गर्ने निकाय चाहिँ कुन हो भनेर सोधेको छ। यसको सही एन्सर के हो त? पक्कै पनि धार्मिक वन भने धार्मिक निकायको भनेर सम्झिने है। धार्मिक वन भनेको धार्मिक निकाय। कोशी प्रदेशमा कतिवटा छन् त? कतिवटा छन् कोशी प्रदेशमा? कतिवटा छन् भन्यो भने 44वटा छन् भनेर सम्झिने। धार्मिक वनको कार्ययोजना कसले बनाउँछ भन्यो भने यसैले बनाउने हो, धार्मिक निकायले नै बनाउने हो, यो निकायले नै कार्ययोजना बनाउने गर्दछ है। यो धार्मिक निकाय समूहले नै के गर्ने त? कार्ययोजना बनाउने हो। धार्मिक वनको वन पैदावार के गरिन्छ भने केलाई प्राथमिकता दिनुपर्छ भने धार्मिक कार्यको लागि है। सोधेका प्रश्न म सबै भनिदिन्छु, टिप्पण गर्दै धार्मिक कार्यको लागि मात्र यो वन पैदावार प्रयोग गर्नुपर्छ। तर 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 आयो है, तर कहिलेकाहीँ प्राकृतिक विपदहरू हावाहुरी चलेर चाहिँ धेरै मात्रामा विनाश भयो भने त्यतिखेर डिभिजन वन अधिकृत वा डिभिजन वन कार्यालयले स्थानीय तहसँग परामर्श गरेर सहकार्य गरेर के गर्छ त? बेचबिखन गर्न पाउँछ है, बेचबिखन गर्न पाउँछ। त्यो बाहिर लिने समूह बाहिर बेचबिखन गर्न पाउँछ है। कुरा बुझ्दै जानु होला मैले के के भनिरहेको छु हेर्नुहोस् है। धार्मिक निकाय समूह र समुदायको धार्मिक वनको कार्ययोजना धार्मिक निकायले बनाउने गर्छ है। धार्मिक वन त्यो गरिसकेपछि डिभिजन वन अधिकृतले स्वीकृत गरिदिने हो, स्वीकृत डिभिजन वन अधिकृतले गरिदिन्छ। त्यसपछि कार्यान्वयन गर्ने काम पनि धार्मिक निकायको। अनि अब यो धार्मिक वनको वन पैदावार के गरिन्छ भने धार्मिक कार्यमा त्यसमा अरू बाहिर गर्न मिल्दैन। तर कहिलेकाहीँ चाहिँ बाढी पहिरो भुचे प्राकृतिक विपद आएर चाहिँ धेरै मात्रामा चाहिँ त्यो धार्मिक वनको वन विनाश भएको खण्डमा गरिन्छ त भने नि अब यो डिभिजन वन कार्यालयले के गर्छ त? डिभिजन वन अधिकृतले स्थानीय निकायसँग स्थानीय तहसँग चाहिँ सहकार्य गरेर है, समन्वय गरेर के गर्छ त? त्यो धार्मिक वनको वन पैदावार चाहिँ बाहिर समूह बाहिर बिक्री वितरण लिलाम बिक्रीमा जान्छ। त्योबाट आइसकेको जति रकमहरू छ त्यसको 40% रकम चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यो 40% रकम चाहिँ के गरिन्छ त? यो धार्मिक निकायलाई दिन्छ भने 60% चाहिँ आफूले राख्छ है, आफू भन्दाखेरि अब सरकारको हुन जान्छ। सो हेर्नुहोस् है, जुन लिलाम बिक्री प्रक्रियाबाट आउँछ त्यो लिलाम बिक्रीको 40% रकम चाहिँ के गर्दो रहेछ त? के गर्दो रहेछ? 40% है, त्यो धार्मिक निकायले चाहिँ छुट्याउँदो रहेछ, 60% चाहिँ आफूले राख्ने रहेछ। अब यो 40%मा पनि के गर्नुपर्छ त भने सुन्नुहोस् है, 40%मा पनि यिनीहरूले चाहिँ यो जुन ठाउँमा चाहिँ वन विनाश भएको थियो अथवा चाहिँ यो बाढी पहिरो भुछे आएको थियो त्यो ठाउँमा चाहिँ के गर्नुपर्छ त? एटलिस्ट 25% चाहिँ के गर्नुपर्छ त? त्यो यो आम्दानीको यो 40%को पनि 25% चाहिँ के गर्नुपर्छ त? खर्च गर्नु पऱ्यो। के का लागि? जस्तै त्यहाँ जहाँ चाहिँ बाढी पहिरो गएको थियो त्यो ठाउँमा चाहिँ वृक्षारोपण गर्नको लागि है, त्यहाँ ठाउँमा वृक्षारोपण गर्नको लागि। बुझियो कुराहरू? कुरा बुझ्यो कि बुझिएन? कुरा बुझियो कि बुझिएन भन्ने हो है, कुरा बुझियो कि बुझिएन? खै अहिलेसम्म के को 45 हो सुमित राणा? 44 हो है, 44 हो, 40 44 44। ल अहिलेसम्म सङ्ख्यामै हुनुहुन्छ तपाईँहरू। ल कुरा बुझियो? ल ओके, अगाडि बढौँ है त। अब हेर्नुहोस् है, अब यसको फेरि के छ त भन्दा चाहिँ यो धार्मिक वनको अन्तिम यो निचोड यो खारेज बचाउ गर्ने कुरा कुन हो भने प्रदेश वन निर्देशकले गर्छ है। प्रदेश वन निर्देशकले गर्ने हो। के गर्ने त? खारेज गर्ने कुराहरू। यो यिनीहरूले धार्मिक निकायले चाहिँ काम कारबाही गरे, त्रुटि गरे, मिस्टेक गरे, बिगारे भने अन्तिम फैसला चाहिँ कसले गर्छ त भन्यो भने तपाईँलाई प्रदेश वन निर्देशकले गर्ने गर्दछ। प्रदेश वन निर्देशकले गर्दै गर्दाखेरि चाहिँ यो प्रदेश वन निर्देशकले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि चाहिँ उसले चाहिँ 90 दिनभित्र है, उसले चाहिँ कति दिनभित्र त? 90 दिनभित्र चाहिँ यसको चाहिँ फैसला 3 महिना अथवा 3 महिना भन्नुहोस् अथवा 90 दिन भन्नुहोस्, कुरा एउटै त हो नि होइन।
यो 90 दिनभित्र चाहिँ के गरिसकेको छ, फैसला सुनाइसकेको हुनुपर्छ। पुनः उनीहरूलाई दिन पनि सक्छ, नभए चाहिँ यो सरकारद्वारा व्यवस्थित वनकै रूपमा व्यवस्थापन गर्न सकिन्छ। यो कुराहरू बुझ्ने है। ल यति भयो भने इनफ हुन्छ वनको कुराहरू। अब अर्को क्वेसन है, अब अर्को क्वेसनमा जाउँ। क्वेसन नम्बर 6 मा है, 6 नम्बरको क्वेसन हेरौँ। वनमा आगो लाग्ने सम्भावना कम गर्न मुख्य गर्नुपर्ने काम के हो? ए हरियो भुइँ घाँस काट्ने, बी सुकेको पतकर भुइँबाट हटाउने, सी सुके ढलेका काठहरू हटाउने, डी पोखरीमा पानी भर्ने है। हेर्नुहोस् है, अप्सन बुझ्नुहोस् है। वनमा आगो लाग्ने सम्भावना कम गर्न मुख्य गर्नुपर्ने काम हो। भन्नु खोजेको चाहिँ आगो लाग्नुभन्दा चाहिँ अब बचाउनको लागि चाहिँ के के हामीले उपायहरू अपनाउनु पर्छ भनेको यो आगलागी च्याप्टरबाट आयो है। क्वेसन हेर्नुहोस् है, कहाँ कहाँबाट आएको छ क्वेसन, कहाँ कहाँबाट आएको छ? यो आगलागी च्याप्टरबाट आएको छ है। यो आगलागी च्याप्टरबाट भनेको तपाईँले चाहिँ त्यो वन डढेलो व्यवस्थापनको कुराहरू छ नि, हो त्यसमा। ल ल त्यो आगो चाहिँ अब सुन्नु, ओके ठिक छ, ठिक छ, तपाईँहरूको कमेन्ट सबै ठिक छ, जान्नु भएको छ अहिले चाहिँ। ल वनमा आगो लाग्ने सम्भावना कम गर्न मुख्य गर्नुपर्ने काम के हो भनेको छ? ए हरियो भुइँ घाँस काट्ने, बी सुकेका चाहिँ ती पतकरहरू जुन चाहिँ झरेका पतकरहरू ती भुइँबाट हटाउने, सी सुके ढलेका काठहरू हटाउने, डी पोखरी पानी भर्ने। ल है, यसको एन्सर के हो त? यसको एन्सर सबैले जान्नुभएको छ, अप्सन चाहिँ बी हो, अप्सन बी। अब हेर्नुहोस् त, अब हामीले चाहिँ हरियो भुइँमा गएको घाँसहरू काटेर चाहिँ अब यो आगो न्यूनीकरण गर्न सकिँदैन, सिम्पल हो, यहाँ एन्सरै मिलेन। अप्सन सी हेर्नुहोस् त, सुके ढलेको काठहरू हटाउने भनेको छ। त्यत्रो वन जङ्गलको ढले परेका रुखहरू हटाएर चाहिँ कहिले सम्भावना हुन्छ त आगो लाग्नुबाट? त्यो पनि मिलेन। पोखरीमा पानी भरेर त्यत्रो वन जङ्गललाई कसरी बचाउन सकिन्छ? एन्सर मिलेन। उपयुक्त एन्सर अब के हो त भन्दा चाहिँ सुकेको पत्कर भुइँबाट हटाउने है, यो एन्सर आयो। तर तपाईँलाई यसैमा मैले अप्सन चेन्ज गरिदिएँ, हेर्नुहोस् त, यो अप्सन, यो डी अप्सन काटेँ, ल मान्नुहोस्, हेर्नुहोस् है, ख्याल गर्नुहोस्, यो परीक्षामा सल्भिङ गर्ने टेक्निक हो, क्वेसनहरू सुनेर आउँछ। अब दैनिक अनुगमन गर्ने भन्ने अप्सन राखिदियो भने के गर्ने अब? अब कुन विकल्प होला एन्सर भन्नुहोस् त। अब तपाईँहरूलाई चाहिँ यो अप्सन डी काटेर तपाईँलाई चाहिँ यो वनमा आगो लाग्ने सम्भावना कम गर्न मुख्य गर्नुपर्ने के हो भन्ने सोधेको छ। त्यतिखेर चाहिँ तपाईँले हरियो भुइँमा चाहिँ भुइँको घाँस काट्ने, सुकेको पतकर भुइँबाट हटाउने, त्यसरी चाहिँ सुके ढलेका काठहरू हटाउने र दैनिक अनुगमन गर्ने अप्सन भयो भने कुन अप्सन टिक लगाएर आउनुहुन्थ्यो? खै खै त सबैको बिबी आइरहेछ, कसरी बी भयो ल भन्नुहोस् त। अब रट्नुभयो कि? रट्नुभयो तपाईँहरूले है। क्वेसनले के भनेको छ हेर्नुहोस्, पहिला क्वेसन बुझ्नुहोस् त। वनमा आगो लाग्ने सम्भावना कम गर्न मुख्य गर्नुपर्ने काम के हो भनेको छ। तपाईँले अघि मानौ, अघि चाहिँ हामीले चाहिँ पोखरीमा पानी भर्दासम्म अप्सन ठिक थियो, त्यतिखेर चाहिँ सुकेको पतकरहरू पात घाँसपातहरू जे थिए तिनीहरूलाई हटाउँछौँ। अब मैले अप्सन के राखिदिएँ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ सुकेको पतकर भुइँबाट हटाउने अप्सन पनि छ र प्लस दैनिकी अनुगमन गर्ने पनि छ भन्यो भने अब के गर्ने त? आगो लाग्न नदिनलाई त अनुगमन गर्नु पर्यो नि त्यतिखेर। अब त्यतिखेर तपाईँले सबै वनको पातहरू हटाएर हुन्छ त? पात पतिङ्गर भएको वनको नियमित अनुगमन गर्नु पर्यो नि भने के भएको? तपाईँ रट्न बानी त्यो हटाउनुहोस् है। यतिको हो, यहाँ चिप्लिन्थ्यो तपाईँ धेरै जसो विद्यार्थी यहीँ चिप्लिन्थे, चिप्ले फिक्सै चिप्लिने है, रट्ने बानी। क्वेसन बुझ्नु पऱ्यो, क्वेसनले दिएको मिठासपन अप्सन चाहिँ कुन बेस्ट छ त्यो छान्नु पऱ्यो नि त। अघि पो के थियो त? अघि पो पोखरीमा पानी भन्ने थियो, ढले परेका रुखहरू हटाऊ भनेको थियो, त्योभन्दा विकल्प त बरु सुकेका पात पतिङ्गरलाई हटाउनु पर्ने थियो। त्यो गऱ्यो भने केही हदसम्म चाहिँ आगो नियन्त्रण होला, कम होला। अब यहाँ के भनिदिएको छ त भन्दा चाहिँ अब यो आगो लाग्ने सम्भावनालाई कम गर्नलाई के गर्नुपर्छ? सम्भावनालाई कम गर्नुको लागि त पक्कै पनि दैनिकी अनुगमन गर्दा होला नि, होइन? त्यत्रो वन जङ्गलको पात पतिङ्गरहरू सोर्नुभन्दा, त्यो हटाउनुभन्दा त दैनिकी अनुगमन गर्ने भने त त्यो आगो लाग्न बचाइन्छ, त्यो आगो लाग्न रोक्नु कम गर्न सकिन्छ। हो, अप्सन डी छान्नु पऱ्यो कि यति बेला है। Option D is the best answer है। दैनिकी अनुगमन गर्नु, यदि अप्सन यस्तो खालको फेरि सोधिहाल्यो भने डी लगाएर आउने कुरा बुझियो नि। अब फेरि बी आउँदैछ, डी मिथुन यादव। त्यो एउटा कुनै किताबमा देख्यो, त्यो रट्यो, क्या प्याटर्न चेन्ज गरिदिइहाल्छ, फेरि डुब्यो, त्यही भएर त नाम निस्किँदैन है। ओके ल बी र डी अब आयो हो। यदि चाहिँ माथिको अप्सन यदि पोखरी यस्तो अप्सन आयो भने विकल्प अप्सन यसरी छान्नुपर्छ भन्ने चाहिँ यो टेक्निक हो है। फिडब्याक सेसनको यसरी चाहिँ आइडियाहरू आउँछ। ल अब सकियो, यो कुराहरू सकियो है। यहाँबाट अरू अब के भन्न सकिन्छ त आगोबाट भन्यो भने आगोबाट एउटा तपाईँलाई त्यो सोधिरहेको हुन्छ, यो मेटाइदिएँ है मैले, थोरै तपाईँहरूलाई इरेज गर्छु, अलि चाँडै चाँडै गरौँ है त। ल अब अर्को थोरै अगाडि बढौँ है। यसैको आगोसँग अर्को सोधेको भनेको त्यो अग्नि त्रिभुजबाट सोधिरहेको हुन्छ है। अग्नि त्रिभुज तपाईँले धेरै पटक जान्नु भएको छ, अग्नि त्रिभुज भनेर फायर ट्रायङ्गल भनेर पढ्नु भएको पनि छ होइन। यो हेर्नुहोस् त, एउटा ट्रायङ्गलै बनेन। ल यो ट्रायङ्गल हेर्नुहोस् है, ल यो ट्रायङ्गल मान्नुहोस्, अहिले ट्रायङ्गलको कुना त जोडिनु पऱ्यो नि होइन र। ल भाङ्गो भयो, ल ओके, ल यो ट्रायङ्गल मान्नुहोस् है त। यो अग्नि त्रिभुज अन्तर्गत के हुन्छ भने यो हेर्नुहोस् है, एउटा पार्टले यसले चाहिँ अक्सिजन कन्टेन्ट गर्छ, अक्सिजन OXOIGN oxygen सम्झिनुहोस् है। अब एउटा आगो बल्नको लागि के के चाहियो त? आगो बल्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ के के चाहियो भन्दाखेरि चाहिँ यहाँ चाहिँ के के चाहियो त? अक्सिजन चाहियो है, त्यसरी चाहिँ इन्धन चाहियो, इन्धन भनेको फ्युल है, फ्युल चाहियो है। अर्को के चाहियो? ताप चाहियो होइन, ताप भनेको हिट, हिट चाहियो, HEAT hit चाहियो, फ्युल भनेको इन्धन चाहियो, अक्सिजन चाहिने हाल्यो है। ल हेर्नुहोस् है, यो फायर ट्रायङ्गल अन्तर्गत तिनवटा के के पर्छन् भन्यो भने यो सोधिरहेको हुन्छ है। अक्सिजन तिनवटा तत्त्व भयो भने मात्र आगो बल्ने, नभए बल्दैन है। ताप, अक्सिजन र इन्धन। कहिलेकाहीँ अप्सनमा आर्द्रता भनेर राख्छ, त्यो हामीलाई मोइस्चर आवश्यकै छैन है। जुलन पदार्थ चाहियो नि, अब फ्युल चाहियो, किनभने कहाँ चाहिँ आगो बाल्ने त, सल्काउने त ठाउँ हुनु पऱ्यो नि त होइन र। त्यही भएर चाहिँ इन्धन चाहिनै हाल्यो। त्यो आगो बालेको आगो त सल्काउने त हुनु पऱ्यो नि माध्यम, त्यो म्याटर फ्युलहरू त हुनु पऱ्यो नि, इन्धन चाहिनै हाल्यो। अनि त्यो आगो बल्नको लागि त फेरि हिट चाहियो नि, हिट चाहियो। अनि यो दुइटै भए पनि यदि अक्सिजन हावा भएन भने त्यहाँ चाहिँ के हुन्छ, आगो बल्दैन। त्यही भएर चाहिँ अक्सिजन चाहिँ कम्पलसरी हुनु पऱ्यो। र यो अक्सिजन कम्तीमा पनि यो आगो बल्नको लागि चाहिँ 15-16% है, 16% चाहिँ हुनैपर्छ, 16% चाहिँ अक्सिजन कन्टेन्ट गर्छ। यो कुराहरू बुझ्न पऱ्यो है। यति भयो भने आगो बल्छ, नभए बल्दैन। तपाईँले एकदमै अन्धकार, एकदमै चाहिँ हावा कमी भएको, सास फेर्ने गाह्रो हुने ठाउँमा आगो बाल्नुहोस् त, धुवा मात्रै आउँछ, आगो बल्दैन के। तपाईँले आफूले पनि अनुभव गर्नुभयो होला। एकदमै जङ्गलको गहिरो गहिरो ठाउँमा जहाँ चाहिँ एकदमै त्यो गुफाहरूभित्र जानुभयो भने जहाँ चाहिँ अक्सिजनको कमी चाहिँ सास फेर्नै गाह्रो भइरहेछ भने त्यहाँ आगो बाल्नुहोस् त, बल्दैन, अथवा धुवा मात्रै आउँछ, त्यहाँ आगो त्यस्तो बल्दैन। त्यो कारण के त भन्दा अक्सिजनको कमी भएर हो है। आगो बल्नलाई पनि अक्सिजन चाहिँदो रहेछ भनेर सम्झिनुहोस्। तपाईँले यसो कहिलेकाहीँ यो सिलिन्डर ग्यासमा हेर्नुहोस् त, आगो बल्यो भने हामीले के गर्छ, कपडाले चाहिँ बेटारेर छोपिदिन्छौँ नि, अक्सिजन त्यो अक्सिजन सप्लाईले कटअप गरेको के, अक्सिजन जुन सप्लाई थियो त्यसलाई बन्द गरेको त्यो भने पनि। त्यही भएर त्यता पनि लजिक लगाएर उदाहरणले बुझ्न सकिन्छ है। ल यो भइ नै हाल्यो। यसमा अरू के होला भन्यो भने तापको यति नै भए पुग्छ है। यसबाट धेरै अरू क्वेसनहरू सोध्दैन है। सोधिहालेको खण्डमा बुझेर चाहिँ तपाईँले अप्सन पिकअप गर्नु होला। अर्को प्रश्न जाउँ, 7 नम्बरको प्रश्न। वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन रणनीति कुन सालदेखि लागू भएको है? वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन रणनीति कति सालदेखि हो? ए विक्रमसम्म 2067, बी विक्रमसम्म 2068, सी विक्रमसम्म 2069 र सी विक्रमसम्म 2000, डी विक्रमसम्म 2070। ल कमेन्ट गर्दै जानुहोस् है, एन्सर कुन हो? वन अतिक्रमण नियन्त्रण तथा व्यवस्थापन रणनीति कुन सालदेखि लागू भएको? कुन सालदेखि लागू भएको? म जन्मेको 8 वर्षपछि 60मा हो तपाईँ अन्जनजी। ल ल भइ नै हाल्यो है। हस्, सुरेन्द्र लामाजी ए लेख्नु भएको छ, अन्त लेख्न पाइयो, तर एन्सरलाई चाहिँ कहिले जे भन्छु त्यसलाई चाहिँ फेरि मिस्टेक नगर्नु होला है। यी सबै पासमा सोधेका क्वेसनहरू हुन्, तपाईँलाई कुनै पनि नयाँ क्वेसन होइन, सबै पासमा सोधिसकेका क्वेसनहरू हुन्, भिभिआई क्वेसन हुन्। ल सुन्नुहोस् है, यसको एन्सर के हो त? सिम्पल छ, तपाईँलाई चाहिँ विक्रमसम्म 2068 सालमा आएको हो है। ल 68 सालमा है, option B is the right answer. अब सुन्नुहोस् है, अब यो वन अतिक्रमण नियन्त्रण जुन व्यवस्थापन रणनीति छ हेर्नुहोस् है, यो जिल्लामा तपाईँलाई त वन अतिक्रमण हटाउने जिम्मेवारी कसको भनेर सोध्छ। यो अतिक्रमण जुन छ यो अतिक्रमण रेट है, जिल्लाको अतिक्रमण हटाउने चाहिँ जिम्मेवारी कसको भनेर सोध्छ तपाईँले, अथवा यो तपाईँलाई यो अतिक्रमण हटाउने जिम्मेवारी कसको रहेछ भन्नुहोस् त है। यो वन अतिक्रमण हटाउने यो जिम्मा कसको हुँदो रहेछ? कसको अतिक्रमण हटाउनु पर्ने कसको? यो चाहिँ जुन इन्करेजमेन्ट भइरहेको छ यो चाहिँ सिमाना अतिक्रमण होला अथवा चाहिँ क्षेत्र भूभागहरू अतिक्रमण होला, यसको चाहिँ यो जिल्लामा यसको व्यवस्थापन गर्ने निकाय कुन हो? ल अप्सनै राखिदिन्छु है त। क्वेसन बुझ्नुभयो भने तपाईँहरूले यो वन अतिक्रमण जुन छ यसमा तपाईँले सम्झिनुहोस्, जमिन वन जेसुकै होस् यो अतिक्रमण हटाउने चाहिँ डिएफओ राख्नुहोस्, डिभिजनल वन अधिकृत, अथवा चाहिँ सिडिओ राखौँ होइन, तपाईँले चाहिँ अर्को भनेको चाहिँ तपाईँले चाहिँ एएफओ भनेको चाहिँ तपाईँले सहायक वन अधिकृत, अहिलेको वन अधिकृत सम्झिनुहोस्, अथवा तपाईँले अर्को के राख्न सकियो त भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अर्को भनेको चाहिँ स्थानीय तह, लोकल लेभल होइन, लोकल लेभल भनेको स्थानीय तह। ल यति अप्सन भयो भने तपाईँले कुन अप्सन टिक लगाउनुहुन्थ्यो होला? क्वेसन बुझ्नुभयो कि बुझ्नु भएन पहिला है? मैले क्वेसन के सोधेँ भन्दाखेरि चाहिँ यो जुन अतिक्रमण क्षेत्रफल अतिक्रमण हुन्छ यसको चाहिँ 2068 10-20 भइ नै हाल्यो यो त मिति, तर तपाईँलाई अप्सन फुल डेट छैन, यो आवश्यक छैन होइन। ल मैले क्वेसन के सोधेँ, यो वन अतिक्रमण, यो अतिक्रमण जुन छ अतिक्रमण रेट हटाउने चाहिँ कसको जिम्मेवारी हो भनेर सोध्न सक्छ। डिएफओ, सिडिओ, त्यसै गरी चाहिँ एएफओ, लोकल लेभल भन्नु खोजेको चाहिँ कसले चाहिँ गर्दो रहेछ त भन्यो भने ओके, अब कसले गर्दो रहेछ त तपाईँहरूको DFO, DFO, CDO, CDO, AFO, AFO सबै अप्सन आइरहेछ। यसो मिलाइहालौँ न, जुनसुकै मिले पनि मिलिहाल्छ भन्ने हो, त्यही त हो नि होइन। चारैवटा अप्सन हान्यो भने एउटा न एउटा त मिलिहाल्छ, त्यही हो कुरा होइन। को भन्यो भने यसको चाहिँ हेर्नुहोस् है, तपाईँले वन अतिक्रमण पढ्नु भएको छ, यतिखेर सुन्नुहोस् है, सिडिओ है, डिएफओ होइन है। प्रमुख जिम्मेवारी को हुन्छ भने तपाईँले चाहिँ प्रमुख जिल्ला अधिकारी, प्रमुख जिम्मेवारी भनेको प्रमुख जिल्ला अधिकारी भनेर सम्झिने है, प्रमुख जिल्ला अधिकारी भनेर सम्झिनु पर्यो है। ल ठिक छ अन्जनजीको, ल है सिडिओ, सिडिओ है। ल को रहेछ त प्रमुख जिम्मेवारी को रहेछ त? अरूको पनि जिम्मेवारी हो, डिएफओको पनि हुन्छ नहुने होइन, तर यसरी अप्सन दियो भने हामीले के बनाएको छौँ, विकल्प चाहिँ बेस्ट विकल्प छान्ने हो नि त। हो तपाईँले चाहिँ अहिले पनि के बुझ्ने त भन्दाखेरि चाहिँ यो भूभागहरू अतिक्रमण जुन हुन्छ यो जिल्लाको सबै हेर्ने काम भनेको सिडिओकै हुन्छ है, प्रशासनिक पावर पनि सिडिओसँगै हुन जान्छ भनेर चाहिँ सम्झिनु पऱ्यो तपाईँहरू विद्यार्थीवर्गले है। ल को रहेछ त? सिडिओ रहेछ है, नझुकिने, बिगार्न त पक्कै बिगार्नुहुन्थ्यो। ल 8 नम्बरको प्रश्न, धेरै पटक सोधेको प्रश्न, यसको एन्सर भने मैले भने है, ल भइ नै हाल्यो। सो कस्तो प्रकृतिको वन डढेलो नेपाली वन जङ्गलमा बढी लाग्छ? यसको सिडिओ भइहाल्यो है। ल कस्तो प्रकृतिको वन डढेलो नेपाली वन जङ्गलमा बढी लाग्छ? ए प्राकृतिक, बी मानव सिर्जित, सी आकस्मिक, डी माथिका सबै है। सबैभन्दा बढी चाहिँ कुन प्रकृतिको, यो अघि डढेलोबाट सोधेको च्याप्टर हो, यो वन डढेलोबाट चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ, दुईवटा क्वेसनहरू, त्यसैको प्याटर्न चाहिँ यहाँ परेको है। ल अलिक क्विकली क्विकली भन्नु पर्यो, टाइम धेरै भइसक्यो है। हेर्नुहोस् त, जम्मा 8वटा क्वेसन गर्दा 1-1.5 घन्टा जान्छ। टुक्क टुक्क कि तपाईँलाई चाहिँ एन्सर भनिदिनु पर्यो, अलिकति छलफल गर्दाखेरि टाइम गइहाल्छ। ल अलिक छिटो छिटो बोल्नु पर्यो है। कस्तो प्रकृतिको वन डढेलो नेपाली वन जङ्गलमा बढी लाग्छ भन्यो भने ए भन्नुभएको छ, ए प्राकृतिक रूपमा लाग्छ त। प्राकृतिक रूपमा चाहिँ हाम्रो न यहाँ चाहिँ न ज्वालामुखी ठुलो छ, न कुनै खत्रै विस्फोटक हुन्छ, प्राकृतिक भनेको त्यही त हो नि होइन र। कि सूर्यको किरण एकदमै चर्को लागेर पुरै त्यो वन डढेलो भएर दुनियाँदारी हुन पर्यो, ढुङ्गा गिट्टी यो के भन्छ यो ढुङ्गाहरू चाहिँ ठोकिएर त्यो आग लाग्नु हुनु पर्यो, प्राकृतिक भनेको त्यही त हो नि, चट्याङहरू पर्नु पर्यो होइन। अब मानव सिर्जित हो नि, मान्छे हो नि, यो त सबै वन विनाश गर्ने प्रमुख जड यो समस्याको कारक भनेकै चाहिँ को हो भनेर मान्छे हो भनेर सम्झिनु पऱ्यो तपाईँहरूले है। त्यही भएर चाहिँ मानव सिर्जित चाहिँ सबैभन्दा मुख्य जड हो भनेर चाहिँ टक्कै के लगाउने त मान्छेकै कारण रहेछ वन डढेलो बढी लाग्ने नेपालमा, चाहे त्यो जानी जानी चाहे अन्जानमा भन्छ नि है, मान्छे नै रहेछ भनेर सम्झिनु पऱ्यो। दोष कसलाई दिने त मान्छेलाई दिने हो है। So B is the right answer है, मानव सिर्जित सबैभन्दा बढी मान्छेले लगाउँछ। ल अर्को 9 नम्बरको क्वेसनमा जाउँ। हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम के हो? ए व्यक्तिगत विवरण सोध्ने, बी अपराध गर्नको कारण सोध्ने, सी अपराध गराउने बारे सोध्ने, डी कुटपिट गर्ने है। यहाँ चाहिँ क्वेसन ख्याल गर्नुहोस् है, हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम के हो? गर्न नहुने भनेको छ क्वेसनले है, गर्न हुने काम भने होइन, गर्न नहुने। यस कहिलेकाहीँ यो हुने नहुने माथिका कुन हो होइन, हो र होइन, यस्ता खालको अप्सनहरूले झुकेर हुन्छ त्यो क्वेसनले। क्वेसनलाई पहिला दुई पटक राम्रोसँग पढ्ने है, क्वेसनलाई दुई पटक चाहिँ राम्रोसँग पढ्नु होला तपाईँहरूले है। सो बिबी आइरहेको छ एन्सरहरू। हिरासतमा रहेको थुनुवालाई गर्न नहुने काम के हो भनेको छ, के गर्न हुँदैन हिरासतमा रहेको? तपाईँ त्यत्तिको अन्दाजी भन्नुहुन्छ कि जस्तो लाग्छ एन्सरहरू है, टुक्का हानेपछि मिलिहाल्छ, सरले भनिदिइहाल्छ भन्ने जस्तो लाग्छ होला। यसको एन्सर है, हामीले चाहिँ अपराधीलाई चाहिँ कुटपिट गर्न हुँदैन। के गर्न हुँदैन भनेको चाहिँ तपाईँले कुटपिट गर्ने नगर्ने है, कुटपिट चाहिँ गर्नै हुँदैन हामीले, किनभने एकपटक त्यो व्यक्ति नियन्त्रणमा आइसकेपछि त्यसलाई कुटपिट गर्न हुँदैन। र यस्तो चाहिँ यो थुनामा रहेको हिरासतमा राखिएको जुन व्यक्ति छ यसलाई चाहिँ हामीले चाहिँ सूचना कसरी लिइन्छ भने त्यसलाई ललाइ फकाइ गरेर है, त्यसलाई चाहिँ त्यसलाई सन्तोषजनक बनाएर है, खुसी पारेर के गर्दा खुसी पार्नुपर्छ है। हामीले के गर्नुपर्छ त? खुसी पार्नुपर्छ त्यस्तोलाई है। खुसी पारेर के गर्नुपर्छ त? हामीले त्यसको सूचना लिने हो। सूचना कसरी लिनुपर्छ भनेर सोध्छ तपाईँहरूले त्यतिखेर हामीले चाहिँ त्यसलाई खुसी पार्ने हो, ललाइ फकाइ गर्ने हो, माया गर्ने हो, त्यसपछि त्यसलाई त्यसरी चाहिँ लिने हो। कुटपिट गर्न हुँदैन, त्यो कुरा चाहिँ बुझ्नु होला। हिरासतमा रहेको थुनालाई के गर्न हुँदैन भन्यो भने के गर्न हुँदैन, हामी चाहिँ कुटपिट गर्ने होइन, यातना दिने होइन, शारीरिक मानसिक तनावहरू दिन हुँदैन, यो कुराहरू बुझ्नु होला है। र एउटा व्यक्तिलाई चाहिँ हेर्नुहोस् है, यो थुनामा राखेको व्यक्तिलाई चाहिँ एकैपटक वा पटक पटक कति दिन चाहिँ थुनामा राख्न सकिन्छ भने जम्मा 25 दिन। वनको कुराहरू आयो भने 25 दिन, वन 25 दिन। तपाईँले चाहिँ निकुञ्जको कुराहरू आयो भने वन्यजन्तुको कुराहरू आयो, निकुञ्ज अथवा चाहिँ वन्यजन्तु भने वन्यजन्तुको कुराहरू आयो, वन्यजन्तुसँग जोडिएको आयो भने 45 दिन। तर साइटिस आयो, साइटिस भन्ने कुराहरू आयो भने 90 दिन है, 90 दिन। यिनीहरू चाहिँ यति दिन चाहिँ थुनामा राखेर चाहिँ सोधपुछ गर्ने गरिन्छ है। कुरा बुझ्यो कि बुझिएन? मानव सिर्जित, अहिलेसम्म मानव सिर्जितकै कोही कमेन्ट आइरहेको छ। 90 एटलिस्ट 95% चाहिँ मान्छेकै कारण हो है, 5% मात्र चाहिँ प्राकृतिक कारण हो। 90देखि 95% चाहिँ मानवीय कारण हो। ल यहाँ पुग्नु 9 नम्बरको पुग्यो कि पुगेन, बुझ्यो कि बुझेन? हेर्नुहोस् है, हिरासतमा रहेको थुनालाई गर्नु नहुने काम के हो भन्यो भने हामीले चाहिँ कुटपिट गर्न हुँदैन, यातना दिन हुँदैन भनेर सम्झिने हो। हिरासतमा चाहिँ राख्नुको हेर्नुहोस् है, उसलाई चाहिँ अनुसन्धानको सिलसिलामा किन राखिन्छ भनेर सोधेको छ एकपटक। अनुसन्धानको सिलसिलामा राख्ने त्यसलाई है, अनुसन्धानको सिलसिलामा राखिने गरिन्छ। र हिरासतमा राख्नुभन्दा पूर्व उसलाई के गर्नुपर्छ भने उसको स्वास्थ्य परीक्षण गरेको हुनुपर्छ, उसको खानतलासी लिएको हुनुपर्छ है, खानतलासी र स्वास्थ्य परीक्षण गरेको हुनुपर्छ। र हिरासतमा राख्दै गर्दाखेरि उसलाई चाहिँ उसको चाहिँ स्वास्थ्य परीक्षण कति पटक गर्नुपर्छ भन्यो भने 2 पटक गरेको हुनुपर्छ। एउटा सुरुवाती फेजमा राख्दाखेरि है दुई पटक स्वास्थ्य परीक्षण है, हेल्थ चेकअप गर्ने कति 2 पटक, एउटा भनेको सुरुवाती फेजमा पहिलो पटक र अन्तिममा चाहिँ बिदाई हुँदाखेरि 2 पटक राख्ने। र यसको चाहिँ हिरासतमा राख्नुको कारण के हो भने अनुसन्धानको लागि मात्र, अनुसन्धानहरू केही पनि होइन है। अनुसन्धान यो सोधेको छ के का लागि राखिन्छ भनेर सोधेको छ, अनुसन्धानको सिलसिलामा राखिन्छ भनेर सम्झिने। कसरी चाहिँ सूचना लिन सकिन्छ त त्योबाट भन्यो भने हामी ललाइ फकाइ गरेर मायाले बोलेर मन जितेर चाहिँ लिने हो है, त्यो बुझ्नु पर्यो। ल यति भयो भने यहाँबाट पनि प्र्याकप्रुक पारिन्छ है। अब 10औं नम्बरको क्वेसन जाउँ। तलका मध्ये कुन रुख प्रजातिको फर्निचरका लागि चाहिँ राम्रो मानिन्छ, उपयुक्त मानिन्छ? यो सुदूरपश्चिम प्रदेशमा सोधेको थियो है, सुदूरपश्चिम प्रदेशमा चाहिँ सोधेको क्वेसन हो यो। अलि छिटो छिटो है, हेर्नुहोस् है, यो तपाईँले चाहिँ तलका मध्ये कुन रुख प्रजाति फर्निचरका लागि राम्रो मानिन्छ भनेर सुन्नुहोस् है। अब हेर्नुहोस् है, यो साल भनेको के हो त भन्दाखेरि एकदम वेटी हुन्छ, यो गरुङ्गो हुन्छ, प्लस बलियो पनि हुन्छ, सिसो पनि हलुङ्गो पनि हुन्छ र बलियो हुन्छ। यो दुईटाको कुरा सुन्नुहोस् त, यो दुईटा कुरा मात्र हेर्नुहोस्। अरू यो अस्ना र कर्मा अप्सनै आएन, तपाईँले जानिहाल्नुहुन्छ, त्यो त बिगारी यो स्किप गर्न सक्नुहुन्छ। दुईटामा एन्सर लुकेको छ के। तपाईँलाई चाहिँ के लाग्न सक्छ, सर साल पनि त बलियो हुन्छ भन्ने तपाईँको धेरैको धारणा आउँछ। अनि कतिपयलाई चाहिँ होइन सर सिसो पनि त बलियो हुन्छ, राम्रो हुन्छ भन्ने लाग्छ नि। हो दुइटै राम्रो हो, त्यो होइन भन्न पाइँदैन, मैले पनि हो भन्छु। तर के हो त भन्दा यिनीहरूमा पनि अलिकति गुण के राम्रो छ त? जस्तै तपाईँहरूमा पनि राम्रो विद्यार्थीलाई मैले के गर्छु, अर्को क्लासमा लिएर अरू इक्जाम दिएर कहिले काहीँ सोधे पनि एन्सर भनिदिन्छु नि होइन। अब त्यो अघिको जस्तो को विद्यार्थी त्यो धैर्य नभएको त्यो के बोगटी भाइ, त्यस्तो विद्यार्थी हो भने के गर्छु मैले त आउट गरिदिन्छु, त्यही नै हो। अब हेर्नुहोस् है, प्रजाति फर्निचरका लागि राम्रो मान्ने भनेको चाहिँ तपाईँले सम्झिनुहोस् है, साल भनेको चाहिँ वेटी हुन्छ, गरुङ्गो हुन्छ, प्लस बलियो हुन्छ। सिसौ भनेको अलि हलुङ्गो पनि हुन्छ र बलियो उत्तिकै हुन्छ। त्यही भएर हामीले चाहिँ के गर्छौँ त, हलुङ्गो र बलियो लिन्छौँ नि, गरुङ्गो कसले बोक्छ र? गरुङ्गो चाहिँ वेटी भएको कसैले लिन्छ? लिँदैन नि। हलुङ्गोमा बलियो जो छ त्यो लिने हो। सो यसै भएको हुनाले चाहिँ हामीले के मान्छौँ त, सिसौ is the best answer है। Dalbergia sissoo is the best answer है, सिसौलाई बेस्ट मान्ने गर्दछौँ है। ल यो कुरा ख्याल गर्ने। अब अर्को 11 नम्बरको प्रश्न हेरौँ है। प्रश्न नम्बर 11, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? ए मुख्य सचिव, बी वन सचिव, सी वन मन्त्री, डी प्रधानमन्त्री। राष्ट्रिय बाघ संरक्षण समिति भनेको छ, राष्ट्रिय बाघ संरक्षण समिति है। सुन्नुहोस् है, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ भनेको छ, संयोजक अथवा अध्यक्ष एउटै हो। ल है, राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ? धेरै पटक सोधेको प्रश्न छ, जानिहाल्नुहुन्छ तपाईँले। सिधै यसको के टिक लगाउनु त भन्दा चाहिँ अहिलेको कार्यकारी अथवा चाहिँ हाम्रो देशको प्रधानमन्त्री भनेर सम्झिनुहोस् है।
प्रधानमन्त्री जो छ ऊ त्यही राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष हुन जान्छ। यो 2067 सालबाट 2010बाट चाहिँ के भएको त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ राष्ट्रिय बाघ संरक्षण समितिको गठन भएर चाहिँ अध्यक्षको रूपमा चाहिँ प्रधानमन्त्री बस्ने चलन छ है। अब यो पनि यसको फेरि इतिहास छ। यो रुसको सेन्ट पिटर्सबर्ग भन्ने, ओके ल भइ नै हाल्यो, ठिक छ है। अहिलेसम्म कुटपिट गर्ने भन्ने अप्सन आइरहेको छ तपाईँहरूकोमा, ल है। रुसको सेन्ट पिटर्सबर्ग भन्ने है, रुसको सेन्ट पिटर्सबर्ग भन्ने ठाउँमा चाहिँ के भयो त, यो चाहिँ पहिला एकचोटि चाहिँ के भयो त भन्दा चाहिँ राष्ट्रिय बाघ यो सम्मेलन भयो कि विश्वमञ्चमा यो सम्मेलन भयो, त्यसमा चाहिँ है त्यसबाट चाहिँ के भयो त भन्दाखेरि चाहिँ ठिक छ, त्यो एन्सर ठिक छ है। ल रुसको सेन्ट पिटर्सबर्गमा चाहिँ आयोजना भइसके पछाडि चाहिँ हाम्रो देशको पहिलो प्रतिनिधित्व गर्ने को हुन् त प्रधानमन्त्री भन्दा त्यतिखेरको प्रधानमन्त्री हुनुहुन्थ्यो 2067 सालमा माकुने है, माधव कुमार नेपाल है, माकुने भनेर सम्झिनुहोस्, माधव कुमार नेपाल हुनुहुन्थ्यो त्यतिखेर है। माधव कुमार नेपाल हुँदै गर्दाखेरि उहाँले चाहिँ विश्वमञ्चमा गएर के गर्नुभयो त भन्दाखेरि चाहिँ जम्मा त्यतिखेर हाम्रो बाघको सङ्ख्या कति थियो, जम्मा 121 थियो है, 121, 121, जम्मा कति थियो त बाघ 121, बाघ 121 थियो। 121बाट के भन्नुभयो त भन्दाखेरि चाहिँ है 2 इन्टु टी अथवा टी इन्टु 2 है, टी इन्टु 2 डबल टाइम्स, हामीले 2 गुणा चाहिँ बाघको सङ्ख्या अब हामीले चाहिँ बढाउँछौँ भनेर चाहिँ प्रतिबद्धता लिनुभयो है। 2 गुणा बाघको सङ्ख्या बढाउँछौँ, टी इन्टु 2 भन्ने त्यही भएर बाघको सङ्ख्या दोब्बर पुर्याउने यो चाहिँ लक्ष्य हो है। त्यो हेर्नुहोस् है, 2 गुणा बाघको सङ्ख्या चाहिँ बढाउने भन्ने चाहिँ लक्ष्य हो भनेर बुझ्नु होला। माधव कुमार नेपालले के गर्नुभयो त, अब हामी बाघको सङ्ख्या दोब्बर पुर्याउँछौँ भन्ने चाहिँ लक्ष्य प्रतिबद्धता जाहेर गरिसके पश्चात चाहिँ जम्मा त्यतिखेर चाहिँ 121 मात्र थिए, अनि बढेर धन्नै धन्नै कति पुग्यो त, टार्गेट लिएको कति त 121बाट चाहिँ हामीले बढाउँछौँ भनेको 250को लक्ष्य लिएको थियो, तर बढेर हाम्रो कति भयो त भाग्यले 355 पुगिदियो बाघ अहिले। त्यही कुराहरू है, हेर्नुहोस् है, कुरा बुझ्नु होला है। जम्मा 121 थियो त्यतिखेर, पुर्याउँछौँ लक्ष्य, लक्ष्य लिएको लक्ष्य कति हो भने 250को लक्ष्य थियो, तर बढेर चाहिँ कति भइदियो त गणना गर्दाखेरि चाहिँ 355 पुग्यो भनेर चाहिँ सम्झिनु पर्यो। अनि 355 हेर्नुहोस् है, अब यो बाघको गणना कसरी गरिन्छ भने बाघले के भन्छ त, आऊ मेरो फोटो खिच भन्छ क्या है, आऊ मेरो फोटो खिच, क्यामेराले फोटो खिच्दियो भन्छ नि। लेडिजहरूको भर्खरै टिकटक अब सुरु भएको छ होइन, पढ्न छोडेर तपाईँहरूको टिकटक सुरु भएको छ, ल हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् त, यो क्यामेरा ट्र्यापिङ भन्छ, क्यामेरामा फोटो कैद गरिदियो भन्छ कि, बाघले पनि मेरो फोटो खिचिदियो भन्छ, क्यामेरा सिएमएआरएल, ल क्यामेरा ट्र्यापिङ, क्यामेरामा फोटो कैद गर्ने हो, सिएमएआरएल, ल क्यामेरामा चाहिँ के गर्नु त, फोटो कैद गर्ने हो। यो क्यामेरा ट्र्यापिङबाट क्यामेरामा ट्र्याप गर्ने भएको हुनाले चाहिँ यो बाघ चाहिँ यसरी चाहिँ गणना गरिँदो रहेछ भनेर सम्झिनु पऱ्यो तपाईँहरूले है। ल जानियो यहाँसम्म, ल अगाडि बढेँ म है, योभन्दा धेरै जान्न पर्दैन फेरि। अब प्रश्न नम्बर 12 जाउँ है। 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन व्यवस्थापनको सिलसिलामा एक असल नोकर तर खराब मालिक भनेर चाहिँ केलाई चिनिन्छ भनेर सोधेको कि वन डडेलोबाटै सोधेको च्याप्टर हो, क्वेसन हो है, अहिलेको सोधेको। हेर्नुहोस् है, वन व्यवस्थापनको सिलसिलामा एक असल नोकर तर एक खराब मालिक भनेर केलाई चिनाउँछ? ए वन्यजन्तु, बी वन व्यवस्थापनमा खटिएका कर्मचारीहरू, सरकारी कर्मचारीहरू, सी वन उपभोक्ताहरू, डी आगो। आगो is the right answer है, D is the right answer. हेर्नुहोस् है, फायर भन्छ नि, fire is destructive nature भन्छ नि। आगो चाहिँ के हो भने आगोलाई चाहिँ तपाईँले चाहिँ व्यवस्थापन गर्न सक्नुभयो, यसलाई चाहिँ सही तरिकाले चाहिँ प्रयोग गर्न सक्नुभयो भने यो तपाईँहरूको असल साथी हो, यसले धेरै फाइदा पुर्याउँछ। तर तपाईँले यसलाई चाहिँ मिसयुज गर्नुभयो, यसलाई चाहिँ फाइदा लिन सक्नु भएन भने तपाईँहरूको दुश्मन पनि हो, यसले विनाश निम्त्याउँछ है। त्यही भएर चाहिँ यो एउटा यो असल नोकर र खराब मालिक भनेर यसलाई हामीले बुझ्ने गर्दछौँ। तपाईँले यसरी बुझ्नु होला है। ल ठिक छ, आगो भइ नै हाल्यो है। Fire is a good servant but bad master भनेर सोधिरहेको हुन्छ है। गुड सर्भेन्ट ब्याड मास्टर भनेको चाहिँ के हो भनेर सोध्यो भने यही आगो भनेर सम्झिनु होला, फायर भनेर सम्झिनु होला। आगो फायर जे सम्झिनुहुन्छ सम्झिनु पऱ्यो, पढ्नु पऱ्यो। ल 13 नम्बरको प्रश्न जाउँ है। साझेदारी वनबाट प्राप्त हुने वन पैदावारको बाँडफाँड कुन आधारमा गरिन्छ है? हेर्नुहोस् है, यो साझेदारी वनबाट प्राप्त हुने वन पैदावारको बाँडफाँड गर्दाखेरि वन पैदावार बाँडफाँड हेर्नुहोस् है, वन पैदावार बाँडफाँड गर्दैछौँ। वन पैदावार चाहिँ पहिला साझेदारी वन त छुट बुझ्नु पऱ्यो नि, पहिला यो साझेदारी वन भनेको के हो, साझा रूपमा संरक्षण र व्यवस्थापन गरिएको वन हो भनेर सम्झिने। कुन कुन हुन्छ भन्यो भने डिभिजन वन कार्यालय एउटा है, म सर्ट फर्ममा लेखिदिन्छु, डिभिजन वन कार्यालय, डिबीका लेखिदिन्छु। ल डिभिजन वन कार्यालय सम्झिनुहोस्, दोस्रोमा चाहिँ स्थानीय तह है, स्थानीय तहको संलग्न हुन्छ। किनभने तिनवटा निकायहरू मिलेर चाहिँ यसको साझा रूपमा संरक्षण र व्यवस्थापन गरेको वन नै साझेदारी वन हो। डिभिजन वन कार्यालय भइहाल्यो, स्थानीय तह भइहाल्यो, अर्को चाहिँ के हो त उक्त साझेदारी वनको उपभोक्ता समूहहरू है। उपभोक्ता भनेको साझेदारीको सम्झिनु होला, उपभोक्ता समूह। ल हाम्रो यो यतापट्टि यो ग्रुपको साउन्ड सुनिएको छैन र चेक गर्नुहोस् त एकपटक, स्क्रिन र साउन्ड आएको छ कि छैन। यता विशाल चौधरीजीको ग्रुपको हेर्नुहोस् त, साउन्ड आएको छ कि छैन, एकचोटि कमेन्ट गर्नुहोस् त सबैले, आएको छ कि छैन साउन्ड र स्क्रिन। ल सो हेर्नुहोस् है, अब साझेदारी वनबाट प्राप्त हुने वन पैदावारको बाँडफाँड कसरी गरिँदो रहेछ भन्यो भने तपाईँले चाहिँ के बुझ्नु पर्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, साझेदारी वनको भन्यो भने तिनवटाको पक्कै पनि हुन्छ भनेर बुझ्नु पऱ्यो। तर तिनवटाको हुँदै गर्दाखेरि सुन्नुहोस् है, कुरा बुझ्नुपर्ने के हो, पहिला अप्सन हेरौँ है। एमा 50% समूहको हुन्छ र 50% नेपाल सरकारलाई हुन्छ, बीमा 25% समूहको र 75% नेपाल सरकारलाई हुन्छ, सीमा सम्पूर्ण वन पैदावार चाहिँ समूहलाई हुन्छ, डी 70% समूह र 30% नेपाल सरकारलाई हुन्छ है। पहिला क्वेसन बुझ्नुहोस्, तपाईँलाई क्वेसन बुझ्न जरुरी छ। मैले के भने साझेदारी वनबाट प्राप्त हुने वन पैदावारको बाँडफाँड, वन पैदावारको बाँडफाँड कसको हुन्छ भनेको छ, साझेदारी वनको। हेर्नुहोस् है, यसको एन्सर अब के हुन्छ भनेर कमेन्ट गर्दै जानुहोस् त है। धेरै जसोले के लगाउँछ, साझेदारी वनको वन पैदावारभित्र के के पर्छ त, पढ्नु भएको छ नि उता डेफिनेसन वन एनमा पढाएको छु मैले। वन पैदावार भन्दा बित्तिकै के के हो त भन्दाखेरि चाहिँ है, वनमा रहेको, वनमा पाइएको, वनबाट ल्याएको स्रोत साधनहरू जे सबै छ त्यो सबै वनको उत्पादन जे छ, वनले पैदा गरेको कुराहरू सबै है, त्यो सबै वन पैदावार हो। बत्ती नै गयो ल,